नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको कार्यक्रम जीवन रक्षामा हामी विशेषतः सर्पको सुरक्षा र उद्धारका लागि पछिल्लो समयमा भइरहेका काम कारबाही र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा हामीसँग कुराकानीका लागि सेभ the लाइभ्सका अध्यक्ष तथा आइयुसिएनका सदस्य कमल देवकोटा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समय यो विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने 4 महिनामा 54 जनाको सर्पको टोकाइबाट मृत्यु भयो भन्ने छ। तथ्याङ्क सङ्कलन गरेर राख्न थालेर धेरै भयो अथवा सर्पले टोक्ने क्रम नै बढेको, त्यहीँबाट अगाडि बढौँ।
हजुर, अब यस्तो छ, यसमा अहिले यो 4 महिनाको तथ्याङ्क भयो, तर एउटा पुरानो रेकर्ड डब्लुएचओले गरेको 1987को तथ्याङ्क हेर्ने हो भने नेपालमा करिब करिब 20,000 मान्छेलाई एक वर्षमा सर्पले डस्ने गर्छ, त्यो मध्ये 1,000 जनाको मृत्यु हुने गर्छ भन्ने पुरानो तथ्याङ्क छ। त्यसले गर्दाखेरि अब वर्षभरिमा भनौँ न अन्य कुनै सरले भने चाहिँ विपद अथवा अन्य कुनै वाइल्ड लाइफ जनावरले टोक्ने के अरे हुने मृत्युभन्दा सर्पले टोकेर हुने मृत्यु चाहिँ एकदमै धेरै नै छ।
अब यो अहिलेको अवस्था सङ्ख्यात्मक रूपमा अथवा घटनाको हिसाबले पहिलेको तुलनामा अहिले घटेको हो कि अथवा अहिले पनि उत्तिकै उस्तै तरिकाले चाहिँ टोकिरहेका छ, मान्छेहरूको मृत्यु भइरहेका छ?
अब यस्तो छ, यसमा वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान गरेको आधारमा भन्ने हो भने अब पहिले जुन अघि मैले डब्लुएचओको तथ्याङ्क भने त्यसमा पनि बढेको हुन सक्ने भनेर अहिले पछिल्लो चरण 2022मा चाहिँ हाम्रो पूर्वतिरको धरान बिपिकेएचएसको डक्टरहरूको टिमले गरेको एउटा अनुसन्धानले के देखाएको छ भन्दा त्यो जुन 1000 जनाको मृत्यु भनिएको छ त्यो हस्पिटलको रेकर्डमा चढेको मृत्यु मात्र हो। जस्तो अहिले नेपालमा हेर्ने हो भने कतिपय बिरामीहरू अस्पतालसम्म पुग्न पाउँदैनन्, कतिपय धामी झाँक्रीकोमा जाँदाखेरि त्यहीँ मृत्यु हुने हुन्छ, कहिलेकाहीँ अब एउटा अस्पतालबाट अर्कोमा रिफर गर्दा बाटोमै मृत्यु हुन्छ। अझ यो सबैलाई जोडेर हेर्ने हो भने त त्यो तथ्याङ्क अझ 1000भन्दा पनि माथि गएको चाहिँ देखाएको छ। त्यस कारणले गर्दाखेरि अब
अब यो सर्पले टोक्ने मौसमको अनुसार हो कि अथवा के आधारमा अहिलेको यसको जोखिम कम बढी हुने भन्ने हुन्छ नेपालको सन्दर्भमा?
हजुर, नेपालको सन्दर्भमा हेर्ने हो भने अब यो जुन जुलाई अगस्त सेप्टेम्बर भनिन्छ भनेको अब लगभग यही असार साउन भदौ असोज यो 4 महिना चाहिँ सर्पको टोकाइ एकदमै अत्यन्त हुने र अब टोकाइ अत्यन्त भइसकेपछि अब मृत्युदर पनि त्यही अनुसार थोरै बढ्ने गरेको चाहिँ देखिन्छ। जाडो महिनाको तुलनामा भन्दा अहिले गर्मी महिना र बर्खाको सिजनमा चाहिँ सर्पको टोकाइ र यसबाट हुने मृत्यु चाहिँ अझ बढेको देखिएको छ।
यसमा भौगोलिक हिसाबले अथवा यो सर्पको वासस्थानको हिसाबले हिमाल पहाड तराई मध्ये अलि बढी जोखिम हामीले अहिले सुन्दै आइराखेको तराई अलि बढी भन्ने छ।
हजुर हजुर,
पहाड र हिमालको अवस्था त्यो तुलना गर्दा कस्तो पाइन्छ?
यस्तो छ, अब सर्प पाइने हिसाबको तरिकाले हेर्ने हो भने त तराईमा का साथसाथै पहाड र हिमालमा पनि अत्यन्तै विषालु सर्पहरू पाइने गरेको छ। तर तुलनात्मक रूपमा यसले जुन टोक्ने छ, टोकाइ र त्यसको मृत्युदर हेर्ने भने तराईका भनौँ न पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण जिल्लाहरूलाई नै एउटा सर्पदंशबाट अति नै प्रभावित जिल्ला भनेर इडिसिडी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले त्यसलाई चाहिँ तोकेको छ, जुन चाहिँ तराईको पुरै जिल्लाहरू सर्पदंशबाट अत्यन्तै प्रभावित छन्। त्यसो हुनुमा एउटा कारण भनेको अब खेतीपातीको हिसाबले पनि तराईमा पहाड हिमालको भन्दा अलि बढी हुने हुँदा त्यो सिजनमा अब खेतीपातीको क्रममा, घाँस दाउराको क्रममा, विभिन्न क्रममा चाहिँ टोकाइ हुने गरेको पाइएको छ।
अब यदि कतिपय सर्पले टोकेको थाहा हुने देखिने, कतिपयले टोकेको नदेखिने अथवा नथाहा हुने पनि कतिपय अवस्थामा हामीले खबरहरू सुन्छौँ, यो कस्तो हो?
हजुर, अब यसमा चाहिँ त्यसको लागि चाहिँ अलिकति सर्पमै छिर्नुपर्ने हुन्छ। त्यसकारण म पहिला नेपालमा पाइने सर्पहरू, त्यसमा पनि अलिकति फोकस विषालुलाई गरेँ। नेपालमा विशेष गरेर विषालु सर्पहरू भनेको चाहिँ कोब्रा, करेत अनि केही भाइपरका प्रजातिहरू भनेर मान्ने गरिन्छ है। अब यहाँहरूलाई म एउटा फोटो छ, यो फोटोबाट नै देखाउन चाहे। जस्तो विषालु सर्पको केसमा चाहिँ यो हामीले तराईमा पाइने, अघि सरले सोध्नुभयो चाहिँ भौगोलिक हिसाबले पनि केही फरक छ। यो तराईमा पाइने कोब्रा जसलाई हामी कमन कोब्रा भन्छौँ, यो चाहिँ यसले जब हुड फैलाउँछ यस्तो गर्दाखेरि अगाडिपट्टि चस्मा, हजुर चस्मा लगाए जस्तो देखिने हुँदा यसलाई स्पेक्टेकल कोब्रा पनि भनिन्छ।
टाउको उठाउँदाखेरि
त्यस्तै अर्को पहाडतिर विशेष पाइने कोब्रा जुन चाहिँ चन्द्रनाग भनिन्छ, पछाडिपट्टि यसले टाउको उठाउँदा पछाडिपट्टि एउटा गोलो ओ आकारको सेप देखिने हुँदाखेरि यसलाई चन्द्रमा जस्तो देखिने हुँदाखेरि चाहिँ चन्द्रनाग भनिन्छ।
भनेको त्यो पहाडको पनि गोमन नै हो, तराईको पनि गोमन नै हो।
हजुर हजुर, विषालुको हिसाबले उत्तिकै छन्, दुवैले डसेर मान्छेको ज्यानै जान सक्छ। त्यस कारणले गर्दा अब पहाडतिर हिमालतिर विषालु सर्प पाइन्न, टोकाइ कम हुन्छ भन्ने कुरामा चाहिँ अलिकति वैज्ञानिक आधार छैन भनौँ न। विषालु सर्प उत्तिकै पाइन्छ।
भनेको यो गोमन चाहिँ पहाड र तराईमा सँगसँगै हुन थालेको हो कि अथवा तराईमा अलि पहिलेदेखि पहाडमा बिस्तारै उक्लिएको भनेर भन्न मिल्छ, विश्लेषण गर्न मिल्छ?
यस्तो छ, अहिले पछिल्लो चरणमा धेरैले के भन्नुहुन्छ भन्दा तराईको तापक्रम बढेर गयो अथवा केही भनौँ न यो काठहरू आउँदाखेरि तराईबाट आउँदाखेरि भने त्यो केही हदसम्म तराईबाट आउँदा होइन, काठ दाउरा ल्याउँदाखेरि ठुल्ठुलो मुढाहरूमा केही आउने त्यो फरक कुरा भयो। तर यिनीहरूको रैथाने वासस्थान जुन यिनीहरूको हेबिट्याट भनिन्छ त्यसको आधारमा हेर्ने हो भने पहाड हिमालसम्म पनि सर्पहरू, जस्तो एउटा यहाँ हिमालयन करेत भन्ने छ है। अब यो हिमालयन करेत भनेको हजुरको विशेष गरेर हिमालमै पाइने करेत भनेर चिनिन्छ। हामीले हेर्छौँ 1 2 3 4 5 6 प्रजातिका करेत, त्यसमध्ये यहाँ हिमालयन करेत देखेछौँ जुन यो हिमालमै पाइने हो भनेपछि यो पहिल्यैदेखि नै पाइएको, अहिले तराईको गर्मी बढेर माथि गएका होइनन् र यो हिमालयन करेत भन्ने सर्प फेरि तराईमा पाइएको छैन। त्यसले गर्दा भौगोलिक अवस्था अनुसार यिनीहरू कुनै पहाडमा पाइन्छन्, कुनै तराईमा र कुनै चाहिँ अब भनौँ न हिमालयन रिजनमा छन्। अब जस्तो मैले छोटकरीमा भन्दा यो कोब्राको भए, किङ कोब्रा पनि छ, हुन चाहिँ यो खासमा कोब्रा समूहभित्र पर्ने होइन, तर अब कोब्राको जस्तै अब हुड फैलाउने बानी बेहोरा देखाउने हुँदा किङ कोब्रा पनि अहिले हामीले गाउँघरमा बुझ्नलाई चाहिँ तीन थरीका कोब्रा भनेर बुझ्छौँ।
एउटा चाहिँ पहाडमा पाइन्छ, बाँकी दुईवटा चाहिँ तराई।
हजुर होइन, किङ कोब्रा पनि अहिले यो काठमाडौँ पोखरा लगायत पहाडी भेगहरूमा अहिले होइन पहिलेदेखि नै पाइने गरेको छ। यो लगभग नेपालमा 2500 मिटरको हाइटसम्ममा पाइएको रेकर्ड छ।
अब तपाईँहरूले त सर्पको सुरक्षाको विषय पनि जोडतोडका साथ उठाएको भएर तराईमा पाइने यो गोमन सर्प र पहाडमा जुन भेटिराखेको गोमन सर्प अथवा यो किङ कोब्राको सन्दर्भ तपाईँले उठाउनुभयो, उनीहरूको लागि वासस्थानको हिसाबले असुरक्षा अलि बढी कहाँ छ सर्पको लागि?
हजुर हजुर हजुर, यस्तो छ, सर्पले जङ्गल छोडेर अब मानव बस्ती छिर्ने बित्तिकै एक नम्बरको असुरक्षा त सबभन्दा पहिले त्यहीँ भइहाल्यो। किनभने अझै पनि केही केही ठाउँमा जहाँ सोसियल मिडियाको प्रभाव अलिकति पोजिटिभ वेमा गएको छ त्यहाँ चाहिँ मान्छेले सर्प मार्नु हुँदैन भनेर कहिले वन कार्यालय कहिले नगरपालिका खबर गर्ने, कहिले त्यहाँको लोकल रेस्क्युरहरूलाई खबर गर्ने चलन त बढ्दो छ। तर अझै पनि धेरै ठाउँहरूमा सर्पदेखि अब मारिहाल्ने क्रम त्यो यथावत नै छ। त्यसले गर्दाखेरि सर्प चाहिँ आफ्नो जङ्गल छोडेर बाहिर आउने बित्तिकै यिनीहरू असुरक्षित भइहाल्छन्।
अहिले जङ्गलबाट बस्तीतिर पस्नुपर्ने केही अध्ययनहरू भएको छ, किन पसिराखेको छ भने यो स्वाभाविक हो कि अथवा अस्वाभाविक हो?
हजुर, अब यो किङ कोब्राको हामीले केही समय अगाडि नेपालभरिमा भेटिएका किङ कोब्राहरूको अध्ययन गर्दा त्यो अध्ययनमा यसको वासस्थानको पनि अध्ययन गर्दा के देखाएको छ भन्दा यसको वासस्थान हामीले 30 वर्षको डाटा के लाएका थियौँ सन् 1990देखि 2020सम्मको। त्यसमा के देखिएको छ प्रष्टसँग भन्दा पहिले 1990मा जुन घना जङ्गल भएको ठाउँ बिस्तारै त्यो खेतीपाती भएको एरियामा चेन्ज भएको छ र त्यो खेतीपाती फेरि बिस्तारै प्लटिङ हुँदै मानव बस्तीमा परिणत भएको छ। त्यसले गर्दाखेरि यिनीहरूको वासस्थान नासिनु नै एक नम्बरमा यिनीहरू बस्ती पर भयो एउटा।
बस्ती पस्नुपर्ने बाध्यताको पहिलो कारण भयो।
अर्को चाहिँ वासस्थान नासिँदै जाँदा यिनीहरूको आफ्नो खानेकुराहरू भनौँ न, जस्तो अब यिनीहरूले खाने किरा फट्याङ्ग्रा, मुसा, छेपारो, भ्यागुता लगायत विभिन्न चिजहरूको पनि कहिलेकाहीँ यिनीहरू बस्ने ठाउँमा कम भइदिँदाखेरि त्यसको आहार खोज्नलाई जस्तो करेतहरू प्रायःजसो रातिमा होइन आफ्नो आहार खोज्न आउँदाखेरि रातिमा आएर टोक्ने गरेको पाइन्छ। त्यसले गर्दा एउटा त वासस्थान नासियो, एउटा आहार, यी विभिन्न कुराहरूले असर गरेर यिनीहरू मानव बस्तीमा छिर्छन्।
अहिले अरू अरू सर्प पनि तपाईँले जुन यो सूची छ त्यसबारेमा पनि अलिकति व्याख्या गर्नुहुन्छ।
हजुर, यो कोब्रा भए। करेतको चाहिँ नेपालमा 1 2 3 4 5 6वटा प्रजातिका करेत पाइन्छन्,
यो पनि हिमाल पहाड तराईसम्मै हो।
तराई गरेरै छन्। त्यसमा विशेष गरेर तराईमा एकदमै धेरै ज्यान लाने भनेको हामीले यो कमन करेत, चुरे करेत, घोड करेत, घोडगराइज विभिन्न नाम छन् यिनीहरूको, त्यो हो है। अनि जस्तो यिनीहरू सबै विषालुको हिसाबले उत्तिकै विषालु छन् र यिनीहरूले टोकेमा ज्यान जाने सम्भावना बेसी नै छ। अझ भन्नुपर्दा रातिमा हुने करिब 80% टोकाइ करेतको हुने गर्छ। र अब प्रकारमा पनि जाँदाखेरि जस्तो कोब्राले टोक्दाखेरि मान्छेको अब शरीरमा जहाँ टोकेको छ टोकेको अङ्गमा अलिकति घाउ देखिने, सुन्निने, ब्लड आउने लक्षणहरू चाँडो देखिने हुन्छ। त्यसले गर्दा मान्छेहरू आत्तिएर थाहा पाउँछन् र हस्पिटल पनि चाँडो पुग्छन्, उपचार पनि समयमा पाएर निको हुने हुन्छ। तर करेतको केसमा के हुन्छ भन्दा यो रातिमा आएर टोक्ने हो। यिनीहरूको दाँत फ्याङ्स भन्छौँ हामी, दुईवटा विषालु विषदन्त, एकदमै मसिनो हुने हुँदाखेरि यिनीहरूले टोकेको हतपत्त बिरामीले पनि थाहा पाउँदैन, अनि त्यहाँबाट एकदम धेरै ब्लड बग्ने, घाउ हुने पनि हुँदैन, सुन्निने त्यस्तो केही पनि देखिँदैन। त्यसले गर्दा एक त दुख्दैन, अनि त्यसपछि आएर अरू लक्षण पनि तुरुन्तै नदेखिने हुँदा मान्छेले टोकेकै थाहा पाउँदैन, तर शरीरभित्र विष गइरहेको हुन्छ। अनि बिहान पख थाहा पाउँदा बल्ल अलिकति विषले च्यापिसकेको अवस्थामा थाहा हुँदा अनि हस्पिटल जाँदा अब कतिको उपचार भएर रिकभर पनि भएको छ। बच्चाहरूको केसमा चाहिँ रातिमा टोकेर करेतले छ भने अलिकति रिस्की मानिन्छ, गाह्रो हुन्छ। यो करेतको भयो। त्यस्तै अर्को एउटा कोरल स्नेक छ। अब वैज्ञानिक हिसाबले हाम्रो मेडिकल्ली भनौँ, यसले टोकेर बिरामी हस्पिटलमा पुगेर मरिसकेको रेकर्डहरू छैन, यो अलि रेयरमा पर्छ। यो सबै यहाँसम्मका सर्पहरूले टोकेको भनेको न्युरोटक्सिक विष भन्छौँ हामीले, जुन चाहिँ ब्रेनलाई असर गर्ने, दिमाग नर्भस सिस्टमलाई कमजोर बनाइदिने त्यस्तो विष बोकेको हुन्छ। अब यो एउटा रसेल्स भाइपर छ है। रसेल्स भाइपर भनेको चाहिँ हेर्दा अजिङ्गर जस्तै देखिन्छ र यो अजिङ्गर जस्तो देखिए पनि अजिङ्गर होइन। यिनीहरूदेखि लिएर यो हर्यौँ जुन हरियो देख्छौँ हामीले ग्रिन पिट भाइपरका समूह, त्यस्तै mountain pit viper, Himalayan pit viper जुन हिमालमा पहाडमा पाइने सर्प, यी सबै भाइपरहरूले भनेको विशेष गरेर रगतलाई असर गर्छन् र त्यो रगतलाई असर गर्ने।
कम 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 विषालु तर रगतमा असर पुर्याउने।
अब रसेल्स भाइपरले टोकेर त ज्यानै जान पनि सक्यो एकदमै है, अझै बढी रिस्की भयो। अनि अरू ग्रिन पिट भाइपर र माउन्टेन पिट भाइपर तुलनात्मक रूपमा यिनीहरूको विषले कम असर गर्छ, तर त्यति भन्दै गर्दा पनि जस्तो माउन्टेन पिट भाइपरहरूले टोकेर, इभन कहिलेकाहीँ रेयर केसमा ग्रिन पिट भाइपरले टोकेर पनि उपचार अथवा प्राथमिक उपचारमा तलमाथि भइदिँदा ज्यान जान सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसकारण
करेत सर्प चाहिँ तपाईँले रातिमा अलि बढी निस्कने भन्नुभयो होइन कि कस्तो?
हजुर
त्यो चाहिँ अलि बढीमा रातिमा सक्रिय हुनुपर्ने कारण चाहिँ के हो?
यस्तो छ सर्पको आनी बानी
कि प्राय सबै सर्प नै राति दिउँसो नभने जुनसुकै बेला पनि जान सक्छ, निस्कन सक्छ?
होइन, यस्तो हो एक हिसाबले जुन जस्तो म सामान्य इक्जाम्पल दिन्छु, हामी मानिसहरू भनेको सामान्यतया दिनभरि काम गर्ने, राति थकाइ मार्ने भनेको दिउँसोमा एक्टिभ हुने, जसलाई हामी डायुर्नल प्राणी भनिन्छ, रातिमा एक्टिभ हुने नक्चर्नल। त्यस्तै उल्लुलाई हेरौँ, अब उल्लुहरू भनेको प्रायः जसो राति जाग्ने हुन्छ होइन, उनीहरू रातिमा एक्टिभ हुन्छन्। त्यस्तै सर्पको पनि विभिन्न थरीका सर्प छन्, कोही दिउँसोमा अझ बढी एक्टिभ हुने, रातिमा अलिकति रेस्ट गर्ने हुन्छ भने कोही दिनभरि रेस्ट गर्ने, रातिमा सक्रिय हुने हुन्छ। त्यो क्रममा गोमनहरूलाई हेर्ने हो भने बिहान साँझको टाइममा एकदमै एक्टिभ भएको देखिन्छ। अनि करेतहरू चाहिँ रातिमा, अनि रातिमा चाहिँ विशेष गरेर गाउँघरमा भुइँमै एउटा सानो गुन्द्रो बिछ्याएर भुइँमै झुल नटाङ्गी सुत्ने चलन बढ्दो छ गर्मीले गर्दा। त्यसो गर्दाखेरि करेतको टोकाइ हुने सम्भावना एकदमै धेरै हुन्छ। अब साउथ एसियामा भएको रिसर्चमा नेपालको धरान हस्पिटलमै विवेक एचएसको टिमको डक्टरहरूले गर्नुभएको अध्ययनले के देखाएको छ भन्दा पलङमा एकचोटि पहिला बिस्तारा मिलाउनु अगाडि राम्ररी टकटकाएर अनि झुल लगाएर झुल चारैतिरबाट टाँगेर सुत्नाले त्यो वर्षमा टोकाइ चाहिँ हस्पिटलमै आउने टोकाइ एकदमै कम भएको छ र मृत्युदरमा पनि कमी आएको देखिएकोले झुल चाहिँ करेतको टोकाइबाट बच्ने एउटा राम्रो माध्यम प्रिभेन्सनकोमा पनि पर्छ त्यो।
अनि हामीले अहिले नेपालमा कति सर्प छन् र विषालु कति छन्, अविषालु कति छन् भन्ने त्यस्तो केही पछिल्लो तथ्य तथ्याङ्क छ कि छैन?
हजुर, नेपालमा अब ओभरअल हेर्ने हो भने लगभग लगभग 85 प्रजातिका सर्पहरू पुगिसकेका छन्, बढ्दो छ अझ यो क्रम, अब आइडेन्टिफाई हुँदैछन् गर्दाखेरि 85 पुगेर 90को हाराहारी भन्छौँ हामी। त्यसमध्ये विषालु भनेको अहिले यो मैले पोस्टर देखाएका यी करिब 20 प्रजातिका सर्प मात्रै विषालु हुन्। अब तर के लाग्छ भन्दा हामीलाई अलिअलि टाउको उठाइदियो भने सबै सर्प गोमन, अलिअलि छिर्के मिर्के देखिने बित्तिकै सबै सर्प करेत जस्तो लाग्छ। र हामीलाई गाउँघरबाट फोन आउँदा, उद्धारका फोन आउँदा पनि सर यो गोमन नै हो, सर यो करेत नै हो भनेर अब यकिनका साथ भन्नुहुन्छ। पछि फोटो भिडियो केही छ भने पठाउनुहोस् भन्दा हामीले हेर्दा चाहिँ अब करेतसँग झुक्किने थुप्रै सर्प जस्तो उल्फ स्नेक र करेत हेर्दा ठ्याक्कै उस्तै देखिन्छ है, छुट्याउन अलिक गाह्रै पर्छ सामान्य अवस्थामा, त्यसको लागि अलिकति अनुभव चाहिन्छ। अनि त्यो उस्तै देखिन्छ। अब कोब्रा र धामिन सर्पहरू उस्तै उस्तै देखिन सक्छन्, त्यसले गर्दाखेरि यो छुट्याउनलाई चाहिँ अलिकति गाह्रो छ। तर सर्पमा अब अलिकति रुचि राख्यो, अध्ययन गर्यो अथवा सर्पमा काम गर्ने मान्छेको सङ्गत गरियो भने यी चिजहरू छुट्याउन सकिन्छ।
नेपालमा यो सर्पको प्रजाति बढ्नु र घट्नुमा, जस्तो बढ्नु पर्यो भने यो नेपालीमा उत्पत्ति भएर बढ्ने खालको हो कि अथवा छिमेकबाट प्रवेश गरेर सङ्ख्या बढ्ने घट्ने हुन्छ, कस्तो हुन्छ यसको?
यस्तो छ, यो सर्पहरूको एरिया अलि सानो हुन्छ है, अरू ठुल्ठुलो जस्तो हामीले सुन्छौँ बाघ अथवा हात्ती गैँडाहरू कहिले इन्डिया पुगे उताको जङ्गलबाट यता आए भन्छौँ। अब यिनीहरूको केसमा चाहिँ यिनीहरूको टेरिटोरी एकदमै सानो हुन्छ। अब हामीले त अझ के भन्ने गर्छ भन्दा वैज्ञानिक रूपमा यदि तपाईँको घर वरपर उद्धार गरिएको सर्प छ भने त्यसलाई पर अर्को जिल्लामा लगेर नछोड्नु, आफूले उद्धार गरेको ठाउँकै 2-3 किलोमिटरभित्रको जङ्गल सम्भव भएसम्म त्यहाँ छोड्नु। अब फर इक्जाम्पल काठमाडौँ जस्तो ठाउँमा त 2-3 किलोमिटरमा त सम्भवै छैन। त्यो भइसकेपछि जहाँनिर उद्धार गरिन्छ त्योबाट नजिक पर्ने जङ्गलमा लगेर छोड्नु भन्ने गरिन्छ। त्यो एरिया सानो भएको हुँदाखेरि अब एकदमै टाढा टाढा ट्राभल गर्ने चाहिँ हुँदैन। अब सङ्ख्या बढ्ने भनेको चाहिँ अब अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरू बढ्दै हुनुहुन्छ अहिले सर्पमा रुचि लिएर अध्ययन अनुसन्धानकर्ता बढेको हुनाले कहिलेकाहीँ उद्धारकर्ताहरूले पनि काम गर्दै जाँदा रेस्क्यु आउँदाखेरि नयाँ खालको देखिने हुँदाखेरि अब सङ्ख्या बिस्तारै एक एक गर्दै थपिँदै जाने हो। त्यो चाहिँ अध्ययन अनुसन्धान हुँदा बढ्दै गएका हुन्।
त्यसो भए सर्पबाट यो टोकाइबाट बच्नको लागि हामीले त्यो चाल्नुपर्ने कदमहरू त्यो चरण चरणमा हुन्छ कि अथवा कस्तो के के कुरामा ख्याल गर्नु पर्यो यसबाट बच्न?
हजुर, हजुर, सर्पबाट बच्नलाई सामान्यतया हामीले सरसफाइकै कुरामा ध्यान दिने हो। अब सर्पहरू खासमा अलिकति उनीहरूलाई फेभरेबल इन्भाइरोमेन्ट भन्छौँ, जस्तो झाडीहरू, ढुङ्गाको चाङहरू अथवा भनौँ न कोठामा एकदम स्टोर गरेर राखेका सामानहरू धेरै छन् भने त्यस्तोमा उसलाई चाहिँ सुरक्षित वासस्थान जस्तो मानेर आएर लुक्ने गर्छ। त्यसले गर्दा आफ्नो घर वरिपरि झाडीहरू छ भने, ढुङ्गाका चाङहरू छन् भने त्यसलाई हटाउनु पर्यो। त्यस्तै अब आफूले नै सावधानी अपनाउनु पर्यो, सुत्दाखेरि झुल लगाउनु पर्यो, रातिमा बाहिर अब कतिपय अवस्थामा एट्याच टोयलेट बाथरुम नभएको ठाउँमा बाहिर पर अर्को ठाउँमा जानुपर्दा टर्च बोक्नु पर्यो है, अनि हेर्नु पर्यो, केयरफुल हुनु पर्यो। त्यस्तै अब जुत्ताहरू लगाउँदा कहिलेकाहीँ जुत्तालाई अब न्यानो मानेर त्यहाँ गएर छिर्दिएको हुन्छ, त्यो टकटकाएर लगाउनु पर्यो। यी सबै भनेको सर्प लुक्न सक्ने वातावरणलाई चाहिँ आफूले केयरफुल भएर हेर्नु पर्यो। त्यही नै हो सर्पबाट बच्ने उपाय।
अनि कतिपयले यो कुनै कुनै त्यस्तो वनस्पति अथवा कुनै त्यस्तो झारहरू लगेर राखिदियो भने पनि अथवा रोपिदियो भने पनि सर्प आउँदैन, त्यसले त्यसलाई रोक्छ भनेर हामी सुन्छौँ नि, त्यसमा कतिको सत्यता छ?
अब यस्तो छ, वैज्ञानिक आधारमै हेर्दा चाहिँ त्यसको पूर्ण रूपमा वैज्ञानिक आधार आइसकेको छैन। जस्तो अब कतिपयले कहिलेकाहीँ अब सर्प बढी लागिराख्यो, घरमा देखिराख्यो भने वरपर मट्टीतेल फिनल छर्केर पनि हामीले राख्ने गरेका छौँ भन्नुहुन्छ होइन। त्यो अलिकति रिस्कतिर गयो। अब गाउँघरतिर अब तराईमा खरको घरहरू रहेछ, त्यस्तो रहेछ भने अब मट्टीतेल पेट्रोल छर्किँदा आगलागी हुन सक्ने सम्भावनाहरू बढ्यो, केटाकेटीहरूले अब माचिस खेलाइदियो भने अर्को रिस्क भयो। त्यसले गर्दा त्यो चाहिँ अलिकति रिस्की भयो। फेरि एसिड हो सर्पको लागि, त्यो सर्पको शरीरमा पर्यो भने त्यसले सर्पको ज्यानै पनि लान सक्छ अथवा घाइते बनाएर छोड्छ। त्यसले गर्दा अब त्यस्ता अल्टरनेटिभहरूमा जानुभन्दा साफसफाइमा ध्यान दिने र सर्प देखिएमा आफू जोगिएर तुरुन्त नजिकैको वन कार्यालय अथवा प्रहरी प्रशासन अथवा नगरपालिका या सर्प उद्धारकर्ता कोही हुनुहुन्छ भने त्यहाँ चाहिँ खबर गर्नु पर्यो।
हामीले गत साल हुनसक्छ यो कञ्चनपुरमा एउटा सर्पले टोकेको घटना हेऱ्यौँ। झुलभित्र सर्प पसेर त्यहीँ टोक्यो, पछि अस्पताल लैजाँदाखेरि बाटोमै मृत्यु भयो त्यो घटना होइन। अब झुल लगाउने भन्छौँ, फेरि झुल लगाएर मात्रै पुग्ने हो कि त्यसमा के के सावधानी अपनायो भने सर्पको टोकाइबाट बच्न सकिने भयो?
हो, त्यही भएर मैले अघि सुरुमै त्यसमा अर्को पनि जोडेको थिएँ, झुल लगाउन अगाडि बिस्ताराहरू राम्ररी चेक गर्नु पर्यो, टकटकाउनु पर्यो। अब सरले भने चाहिँ मैले पनि थाहा पाएको थुप्रै घटनाहरू छन्, झुल त लगाएको छ तर टोक्यो भन्दा झुल लगाउनुभन्दा अगाडि नै सिरानी मुनि गएर करेत सर्पहरू लुकिसकेको हुँदो रहेछ। त्यो अवस्था पनि भयो। पहिले नै बिस्ताराको अब त्यो खाटको भनौँ न पलङको चार कुना हुन्छ जुन चाहिँ हामीले झुल अथवा तन्ना च्याप्ने ठाउँ, त्यहाँनिर गएर त्यो कप्चेरामा बसिदिएको हुनसक्छ झुल लगाउन अगाडि नै, त्यो चेक गर्नु पर्यो। त्यही भएर सावधानीपूर्वक चेक गर्ने, सबै बिस्ताराहरू टकटकाउने अनि बल्ल झुल लगाउने गरियो भने चाहिँ त्योबाट बच्न सकिन्छ। अन्यथा चाहिँ झुल मात्र लगाउँदैमा सर्प पहिल्यै रहेछ अथवा झुल लगाएर पनि अलिकति हातखुट्टाहरू बाहिर टच गरेर सुत्या रहेछ भने त्यो रिस्क त फेरि सधैँ रहन्छ।
अब तराई मधेसको समस्या के भने गर्मीको बेलामा बाक्लो बाक्लो लुगा लगाउने अथवा बिछ्याउँदाखेरि पनि त्यो गाह्रो हुने स्थिति हुन्छ।
हजुर
अत्यन्त पातलो पातलो कपडाहरू बिछाएर त्यसमा सुत्नुपर्ने अवस्था तराई मधेसमा छ। अनि त्यो पातलो लुगामा झुललाई भित्र कोच्नको लागि त्यति पुग्दैन, त्यसले थाम्दैन पनि होइन।
हजुर,
अनि त्यसको विकल्पमा अथवा त्यहाँनिर थप त्यति हुँदाहुँदै पनि त्यसैमा पनि हामीले सावधानी अपनाउने ठाउँ छ कि अथवा के कसो गर्न सकिएला?
यस्तो छ। अब त्यही त सर्पकोमा त सावधानी बाहेक अरू दोस्रो खासमा उपाय गाह्रै छ। सरले भने चाहिँ अब त्यसको अल्टरनेटिभ भनेको अलिकति लामो तन्नाहरू लिनु पर्यो, जस्तो अहिले पाइन्छ अब खाटभन्दा पनि लामो डबल साइजको भएर त्यसलाई राम्ररी ऱ्याप गर्न मिल्ने खालका तन्नाहरू पाइन्छन्, त्यो हुनु पर्यो है। अनि अब सरले भने चाहिँ कतिपय अवस्थामा थ्योरिटिकल्ली प्र्याक्टिकल्ली कुराहरू अपनाउन गाह्रो पर्छ। जस्तो हामीले भन्दाखेरि खेतबारीमा काम गर्दाखेरि ग्लोभ्स लगाउनु, ठुल्ठुलो बुट लगाउनु भन्छौँ, तर कहिलेकाहीँ प्र्याक्टिकल्ली अब ग्लोभ्स नलगाइकन खाली खुट्टा होइन, एउटा सानो सेन्डो र कट्टु मात्र लगाएर खेतमा काम गर्नुपर्ने हुनसक्छ। अब ती भन्दा भन्दै पनि कहिलेकाहीँ पुर्याउन गाह्रो हुने चिजहरू भए। अब काट्दाखेरि पनि, अब घाँस दाउराहरू गर्दाखेरि पनि सावधानीपूर्वक हेर्ने, खोरहरूमा कुखुराहरूको खोरहरूमा हात हाल्दा पनि सावधानीपूर्वक हेर्ने भन्छौँ। तर त्यो गर्दा गर्दै कहिलेकाहीँ अब धेरैचोटि हेरिया हुन्छ, एक दुईचोटि छैन होला भनेर हालेको बेलामा टोकेका घटनाहरू पनि छन्। त्यसले गर्दा यसमा चाहिँ आफू आफ्नो सतर्कता नै पहिलो चाहिँ बस्ने उपाय हो। त्योभन्दा अरू भनेको चाहिँ अलिकति गाह्रै छ यो केसमा।
अनि सर्पको बारेमा अहिले विभिन्न भ्रमहरू पनि हाम्रो समाजमा छ। जस्तो कि सर्पले टोकेपछि मानिसहरूले सबभन्दा सामान्य गल्तीहरू दोहोऱ्याइराखेको देख्छौँ, जस्तो टोकेको ठाउँमा बाँध्ने अथवा काट्ने, विष चुस्ने, झार्ने भनेर त्यो एक प्रकारको थारू समुदायमा त त्यो छ भनेर हामीले देखेको पनि हो होइन। यस्तो खालको अथवा जस्तो कुनै कुनै ठाउँमा जडीबुटी लगायो भने चाहिँ ठिक हुन्छ भन्ने खालको, यो चाहिँ के कारणले गलत छ?
अब यसमा के छ भन्दा यो पहिल्यैदेखि नै चलन चल्तीमा चल्दै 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 रे हुँदै आएको कुराले गर्दा हो। खासमा अब यसलाई अझै चिरफार गर्ने हो भने अघिको कुरामा म थोरै रिपिट गर्छु। विश्वमा अहिले 4000 प्रजातिभन्दा बढी पुगिसकेछन्, 4200 प्रजातिका सर्पहरू भेटिन्छन्। त्योमध्ये करिब करिब 600-700 प्रजाति मात्र विषालु हुने हो। र हाम्रो देशको केसमा नि मैले भने 85 वटा सर्पहरू प्रजातिका सर्पहरू पुगिसकेछन्, जम्मा 20 प्रजाति विषालु छन् भनेपछि बाँकी सबै अविषालु भए। ती अविषालुले टोक्दाखेरि पनि मान्छेलाई अघि मैले भने झैँ गोमन र करेत नै हो भन्ने हुन्छ एक नम्बरमा। अनि ती 80% सर्पको बिना औषधि नै उपचार हुने हो, किनभने उनीहरूले टोक्दा शरीरमा विष नै गएको होइन, सर्प अविषालु हुन्छ। गाउँघरका लागि त्यो केस पनि विषालु भन्ने मानिएको हुनाले त्यस्ता केसहरू लिएर अब भनौँ न फुकाउने, हेराउने अथवा चुस्ने, के के लगाउने, सरले भने चाहिँ ढुङ्गा लगाउनेदेखि लिएर जडीबुटी लगाउने सबै गरिन्छ र हेर्दाखेरि निको भएको जस्तो देखिन्छ, तर वास्तवमा त्यो मान्छेको शरीरभित्र विष नै गएको हुँदैन, त्यसैले निको भएको देखिने हो। अब आयो कुरा फेरि विषालुमा। कहिलेकाहीँ विषालु सर्पले टोक्दा नै, यी मैले अहिले फोटो देखाएका गोमन करेत भाइपरले नै टोक्दा पनि ड्राई बाइट अथवा सुक्खा टोकाइ हुन्छ। यो भनेको सर्पले टोक्न त टोक्यो, यो दुईटा दाँतले चाहिँ डस्यो, तर जुन यिनीहरूको भेनम ग्ल्यान्ड हुन्छ, विष ग्रन्थीबाट विष मान्छेको शरीरभित्र गइसकेको अवस्था हुँदैन, त्यसलाई हामी सुक्खा टोकाइ अथवा ड्राई बाइट भन्छौँ। यो ड्राई बाइट भएको अवस्थामा पनि बिरामीलाई केही पनि हुँदैन, भनेको एन्टिभेनम पनि चढाउनु पर्दैन। र त्यस्ता केस पनि यदि धामी झाँक्री गएछ भने निको भएको जस्तो देखिनु भयो, होइन गोमनले नै टोकेर ल्याएको, होइन करतले नै टोकेर ल्याएको, निको गरियो भनेका केस भनेको विषालु सर्पले टोक्दा पनि शरीरभित्र विष प्रवेश नगरेको अवस्था ड्राई बाइट हो। अब ती बाहेक 10 या 15% केस मात्र एकदम सिरियस हुन्छ, जुन चाहिँ यहाँले अलिकति रिसर्च गर्नुभयो भने ती चाहे धामी झाँक्री कहाँ जाउन्, जुनसुकै फुकाउने ठाउँमा जाउँ, कोही न कोही मरेको भेटिन्छ। त्यो भनेको शरीरभित्र विष गएकै अवस्था हो। विष गएकै अवस्था छ भने आजसम्म एन्टिभेनम बाहेक दोस्रो औषधि नै छैन सर्पको उपचार गर्ने। त्यसले गर्दा गाउँघरमा जति पनि यी अपनाइएका छन् यो एकदमै मान्दै आएका कुराहरू मात्र हुन्, त्यसको वैज्ञानिक आधार केही छैन। हिजो अस्ति मात्रै मैले यता सायद दाङतिरको हो कि एकदमै एकजना महिलाले समात्नु भएको छ र अर्को एकजना पुरुष हो उफ्रिँदै चुसिराखेको, यस्ता घटनाहरू पनि देखिएका छन्। अब यदि त्यो अविषालु रहेछ भने त त्यो चुसेर निको भएको जस्तो देखिने भयो, तर जब विषालु रहेछ र शरीरभित्र विष गएकै छ भने त्यो भनेको समय लस गरेर हस्पिटल अन्तिम अवस्थामा पुगेर मृत्युको मुखमा पुग्ने कार्य मात्र हुन्छ। त्यसकारण त्यस्ता कार्यहरूलाई चाहिँ अब जनचेतनाको माध्यमबाट नै त्यसलाई चाहिँ पार लाउने हो।
तपाईँले अघि कोही त्यो सुक्खा टोकाइ र कोही त्यो बाहेकको टोकाइ भन्नुभयो नि, सर्पले कुन अवस्थामा चाहिँ सुक्खा टोकाइ गर्छ र कुन अवस्थामा विषयभित्र राखिदिन्छ, त्यो चाहिँ के हो?
हजुर, अब यसमा यस्तो छ, कुनै पनि सर्पले मान्छेलाई टोक्ने भनेको उसको न रगत खानलाई हो न मान्छेको मासु खानलाई हो। उसले टोक्ने भनेको उनीहरूको एउटा आत्मरक्षा प्रणाली, डिफेन्स मेकानिजम मात्रै हो। त्यसले गर्दा सर्पलाई डर महसुस भएमा, सर्पले पनि मलाई मार्न लाग्यो भन्ने थाहा भएमा, त्यस्तो शङ्का लागेमा उसले टोक्ने हो। भलै कहिलेकाहीँ हाम्रो नियत त्यस्तो हुँदैन, हामीले थाहा नपाइकन केही चिजमा हात हाल्दा खुट्टा हाल्दाखेरि टोकिने हो, हामीले त मार्ने उद्देश्य हुँदैन। तर त्यो सर्पलाई के लाग्छ भन्दा मलाई केही बाहिरी चिजले आक्रमण गर्न लाग्यो भनेर डस दिने हो र उसको डसाइ भनेको पूर्णतया उसको सेल्फ डिफेन्स मात्रै हो। त्यसले गर्दा अब फेरि कुन अवस्थामा यसले विष दिन्छ, कुन अवस्थामा ड्राई बाइट हुन्छ भन्ने कुरा त्यो चाहिँ हामीले पनि भन्न सकिँदैन र सर्पले पनि हुने कुरा होइन, त्यो उसले टोक्दाखेरि। तर के हो भन्दा सामान्यतया बिखलाई चाहिँ खेर फाल्न खोज्दैन। उनीहरूले जुन बिख हुन्छ त्यो भनेको उनीहरूले अब केही चिजहरू खान, उनीहरूको दुश्मन मुसा छेपारो भ्यागुता, कहिलेकाहीँ सर्पले सर्पै खाइदिन्छ, ती चिजहरूमा मात्र प्रयोग गर्ने हो खासमा। तर अब आफूलाई डर महसुस भएपछि मान्छेलाई पनि टोक्ने चाहिँ कारण उनीहरूले आत्मरक्षाको लागि मात्रै हो। त्यसकारण हामीले पनि भन्न सकिँदैन, डाक्टरले पनि भन्न सक्दैन र सर्पलाई पनि थाहा हुँदैन कि कुन अवस्थामा ड्राई बाइट हुन्छ, कुन अवस्थामा मैले यति विष दिने भनेर। र अब जस्तो टोकाइकै कुरामा जाउँ, अब टोक्दाखेरि असर गर्ने कुराहरू हुन्छ, त्यसमा टोकाइ भइसकेपछि पनि बिरामीको कुन अङ्गमा टोक्यो फरक पार्ने चिजहरू, बिरामीलाई मृत्युको मुखसम्म पुर्याउन सक्ने चिजहरू भनेको टोकाइको कुन, जस्तो खुट्टातिर टोकेछ कि टाउको माथि, जस्तो कोब्रा करेतको विष भनेको न्युरोटक्सिक भेनम बोकेको, भन्नाको मतलब यो हाम्रो ब्रेन नर्भस सिस्टमलाई हो, मस्तिष्कलाई असर पुर्याउने भनेपछि जति यसले खुट्टादेखि माथिको भागमा टोक्यो त्यति अलिकति रिस्क बढ्दै गयो।
मस्तिष्कसँग
अनि भाइपरको केसमा यिनीहरूले फेरि ब्लडलाई असर गर्ने हुँदा टोकेकै ठाउँमा सुन्निने, त्यो सुन्नेको ठाउँमा अघि भने चाहिँ सरले गलत प्राथमिक उपचार, अब कसेर 3-4 ठाउँमा बाँधिदिनुहुन्छ। अब जुन सर्पको टोकेको विषको काम नै शरीरको अङ्ग सुन्नाउँदै जाने, त्यहीँबाट घाउहरू बढाउँदै जाने हो। अब त्यहाँ हामीले कसेर बाँधियो भने के हुन्छ भन्दा ग्याङ्ग्रिन भन्छ, जुन चाहिँ बिस्तारै त्यहाँको कोषहरू होइन टिस्युहरू कुहिने झर्ने हुँदै जान्छ। त्यसकारण त्यो कसेर बाँध्नु पनि एकदमै गलत हो, झन् धेरै ठाउँमा बाँध्नु झन् धेरै गलत। सामान्यतया गर्ने के भन्दा टोकिहाल्यो भने हाम्रो घरमा हुने क्रेप ब्यान्डेज जुन हामीले सामान्य मड्किँदा बाँध्छौँ त्यो चाहिँ छ भने अब टोकेको ठाउँभन्दा माथिबाटै सुरु गर्ने, अलिकति त्यहाँबाट बाँध्दै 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 अनि अझै माथिसम्म पुग्ने, तलबाट माथिसम्म पुग्यो भने त्यसले चाहिँ एउटा यो प्राथमिक उपचारको उद्देश्य भनेको टोकेको भागलाई हलचल हुन नदिने, जति बढी हलचल भयो त्यति चाहिँ यो चाँडो विष फैलिने हुँदा हलचल हुन नदिने मात्रै हो। तर अब मान्छेले त्यो चिजलाई चाहिँ अलिकति अर्कै किसिमले बुझेर धेरै ठाउँमा बाँध्ने गर्नुहुन्छ। त्यो गर्दाखेरि अब यो सर्पको विषले असर गरोस् नगरोस्, यो बाँध्नेको चिजले रक्त सञ्चार प्रक्रियालाई चाहिँ असर गरेर पछि चाहिँ यो अब कतिपय ठाउँमा यत्तिकै खोलियो, कोही बाटोमा लाँदा लाँदै हस्पिटल पुग्न अगाडि नै कोही अब थाहा नभएर खोलिदियो भने त्यसले चाहिँ असर गर्ने हुन्छ। त्यसले गर्दा
जस्तो बाँध्ने भनेको जोडले त्यहाँ पुरै कसरी बाँध्नुपर्ने हो कि कस्तो खालको बाँधाइ हो?
होइन, कसेर बाँध्नु हुँदैन। अब भन्दाखेरि वैज्ञानिक आधार अथवा मेडिकल आधारमा चाहिँ 75 mmHg को प्रेसर लगाउने भन्छ। हामीले गाउँघरमा सामान्यतया बुझाउँदा यो हाम्रो 5वटा औँलामध्ये अब सबभन्दा सानो कान्छी औँला छ, कमसेकम यो औँला छिरोस् जुन बानिन्छ जे पनि, त्यसमा चाहिँ कमसेकम एउटा औँला छिर्नु पर्यो भन्ने चाहिँ त्यसको एउटा भनौँ न छ। किनभने धेरै कसेर बाँध्दाखेरि त्यसले अरू कम्प्लिकेसनहरू ल्याएको घटनाहरू छन्, त्यो भएर धेरै कसेर पनि बाँध्नु भएन। र अझ अहिले त के छ भन्दा यदि टोकेको ठाउँदेखि 15-20 मिनट, आधा घन्टा, 1 घन्टासम्मको डिस्टेन्समा सर्पको उपचार हुने हस्पिटल छ भने बरु त्यो ब्यान्डेज खोज्न यताउता गर्दा पनि अर्को 15-20 मिनट समय लस हुन्छ। त्यो गर्नुभन्दा घर नजिकै हस्पिटल छ भने 15-20 मिनट आधा घन्टामा पुगिन्छ भने बरु त्यो टोकेको हातलाई अथवा खुट्टा कुन भागमा टोकेछ त्यसलाई हलचल नगराइकन तुरुन्तै हस्पिटल गयो भने त्यो चाहिँ अझ इफेक्टिभ हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ।
अब सर्पले टोक्यो भने स्वयं सर्पले जसलाई टोकेको छ सोही व्यक्ति दौडेर हाम फाल्दै अस्पतालसम्म जानु प्रभावकारी अथवा उहाँलाई अरू कसैले कुनै साधनमा प्रयोग गरेर जति सक्दो चाँडो अस्पताल लैजानु त्यो प्रभावकारी हो?
अब प्रभावकारीको हिसाबले त बिरामीलाई आफै जानु भनेको अझ हिँडेर दौडेर नजिकै छ भनेर पुग्नु भनेको त्यो फेरि रिस्क बढाउने काम हुन्छ। त्यसले गर्दा आफ्नो नजिकको छ उसलाई भन्ने, अब मिल्यो र गाडी एम्बुलेन्स जे सजिलै आउन सक्छ भने त्यसमा मजाले पल्टेर जाने, यदि त्यो सम्भावना छैन भने बाइकमा बस्ने र बिचमा आफू बसेर पछाडि फेरि अर्को समात्ने मान्छे, कहिलेकाहीँ बिचले फेरि लट्ठ्याउन सुरु गर्यो, अब ब्रेनलाई नर्भस सिस्टमको हामीले कुरा गऱ्यौँ, लट्ठ पार्न सुरु गर्यो भने पछाडि एक्लै बस्दाखेरि लड्ने हुन सक्न हुँदा अझै पछाडि एकजना मान्छे राखेर त्यसरी चाहिँ हस्पिटल पुर्याउँदाखेरि मोटरसाइकल भोलुन्टियरिङ भनेर सुरु गरेको थियो यो धरानतिरै हस्पिटलमा। त्यो चाहिँ एकदमै इफेक्टिभ भएको पाइएकोले चाहिँ अझ अहिले यता गोरुसिङे जुन कपिलवस्तुमा त्यहाँ चाहिँ रेस्क्यु नै पठाउनुहुन्छ भनेको जहाँ बिरामीले टोकेछ उहाँहरू आउँदै गर्दा यताबाट एम्बुलेन्समा एन्टिभेनमसहित तयारी अवस्थामा पुगेर बिच बाटोबाटै उहाँलाई एन्टिभेनम चढाएर ल्याउने, आवश्यक परेमा एन्टिभेनम चढाएर ल्याउने गरी त्यसरी पनि रेस्क्यु सुरु गरिएको छ, जुन चाहिँ हरेक हस्पिटलले अथवा सर्पदंश उपचार केन्द्रले सुरु गर्न सक्यो भने त्यो एकदमै इफेक्टिभ हुन्छ।
यो कसरी सम्भव भयो कि त्यहाँ बिरामी अस्पताल आउँदै गर्दाखेरि अस्पतालबाट पनि फेरि त्यो विज्ञ चिकित्सक सहितको टोली बाटोमै गएर जहाँ भेटिन्छ त्यहाँबाट लिएर आउँछ।
हजुर, त्यहाँ कस्तो छ भन्दा त्यो सर्पदंश केन्द्र गोरुसिंगेको चाहिँ अब आर्मीहरूबाट सञ्चालित थियो। अहिले अब नगरपालिकाले पनि सपोर्ट गरेर त्यहाँको स्थानीय समुदायबाट एकदमै राम्रो तरिकाले सञ्चालित छ। र त्यहाँ काम गर्ने अब सर्पको उपचार गर्ने अब नवीन भण्डारीजी हुनुहुन्छ, उहाँ चाहिँ सर्पमा एकदमै इन्ट्रेस्ट पनि राख्ने प्लस उपचार पनि गरिरहने भएको हुँदाखेरि अब उहाँले चाहिँ विशेष गरेर त्यहाँ गोरुसिंगेमा आउने भनेको अलिकति माथिल्लो भेग प्युठानतिरबाट होइन, अर्घाखाँची गुल्मीतिरको चाहिँ त्यता नजिक पर्नेहरू यता बुटोलतिर आइपुग्नुभन्दा अगाडि चाहिँ गोरुसिंगे जाने गर्नुहुन्छ। त्यसले गर्दा त्यहाँ जाँदाखेरि अब उहाँले यति धेरै काम गर्नुभएको छ जनचेतना जगाउनको लागि पनि, सर्पको उपचार मात्र नगर्ने भएर गाउँघरमा जनचेतना जगाउने पनि काम गर्दा उहाँको कामको प्रचार अलिकति फैलिएको हुनाले अनि अब हस्पिटलमा फोन जान्छ पहिला, अनि यस्तो यस्तो भयो भन्ने बित्तिकै उहाँले आफ्नो टिम तयार गरेर उताबाट बिरामी आउँदै गर्दा यताबाट एम्बुलेन्स पनि पठाएर अब त्यो सबै त्यहाँ चाँजो पाँजो मिलाएर त्यसरी गर्नुभएको छ। र उहाँले सेयर पनि गर्नुहुन्छ कहिलेकाहीँ हामीलाई यस्तो यस्तो गर्दाखेरि हामी समयमै पुगेकोले यतिजनाको ज्यान बचाउन सफल भइयो भन्दै। र यो चिजलाई चाहिँ अन्य अस्पताल अथवा उपचार केन्द्रले पनि अनुसरण गर्न सके एकदमै राम्रो।
अरूले अनुसरण गर्नको लागि पैसा आवश्यक पर्ने हो कि अथवा त्यस्तो खालको सोच विकास भएको जनप्रतिनिधिको आवश्यकता हो कि अथवा अस्पतालको जो नेतृत्वमा छ उसले ध्यान दियो भने चाहिँ यदि सर्पले टोक्यो भने अस्पताल यताबाट बिरामी जाँदै गर्ने अनि अस्पतालले पनि एम्बुलेन्स पठाएर बाटोबाटै उपचार गर्दै आउने त्यो खालको अभ्यास गर्न सकिन्छ।
हजुर, यो चाहिँ सरले भने चाहिँ सबै चिजको भूमिका उत्तिकै हुन्छ है। जस्तो त्यहाँ उपचार गर्ने मान्छेहरूले, डक्टरहरू अथवा को हुनुहुन्छ स्वास्थ्यकर्मी, उहाँले इन्ट्रेस्ट लिनु पर्यो। सरले भने चाहिँ अस्पतालले एम्बुलेन्स पठाउनलाई अब फेरि सबैमा त्यो सम्भव होला नहोला, किनभने हो गरेका छन्, तर अब कहिलेकाहीँ एम्बुलेन्स फेरि अरू बिरामीलाई पनि उठाउन गएको बेला अब खाली नहुने पनि भइदिन सक्छ होइन।
किनभने हरेक पालिकाले त एम्बुलेन्सको व्यवस्था त गरेका छन्।
अनि कहिलेकाहीँ अब सरले भने चाहिँ यी सबै चिजहरू उहाँहरूले इन्ट्रेस्ट लिनुभयो भने अब कुनै एउटा ठाउँकोले गरेछ भने पक्कै पनि अरू ठाउँमा गर्नलाई चाहिँ सम्भव भएकै कुरा हो भनेर चाहिँ हामी भन्छौँ। र मैले गर्ने कार्यक्रममा यो यसको इक्जाम्पल दिएर अन्य हस्पिटल अथवा उपचार केन्द्रहरूलाई पनि एकदमै मैले मोटिभेट गरिरहेको हुन्छु, प्रोत्साहन गरिरहेको हुन्छु कि यसरी हामीले उपचार गर्न सकियो, बाटोबाटै रेस्क्यु गर्न सकियो एन्टिभेनमसहित, अझ विशेष गरेर विषालुको फोटोसहित आउँछ नि त गाउँघरको त हस्पिटल। आजकल अहिले के सजिलो छ भन्दा वाट्सएपमा यो सर्पले टोक्यो सर हामी आउँदैछौँ भनेर पहिले नै डक्टरहरूलाई फोटो पठाइदिनुहुन्छ। अनि मलाई पनि कतिपय डक्टरहरूले उहाँहरू आउँदै हुनुहुन्छ, यो सर्पको पठाउनु भएको छ, यो कुन हो सर भनेर एउटा तयारी अवस्थामा रहन चाहिँ अहिले एकदमै सजिलो छ। पहिला चाहिँ आएपछि बल्ल के हो कसो चाँजो पाँजो मिलाउनु पर्थ्यो भने अहिले यो जस्तो करेतको आछ भने सर यो त करेतले नै टोकेर आएको रहेछ, अलिकति सावधानी गर्नु होला है, केयर गर्नु होला भन्ने बित्तिकै आउने बित्तिकै सबै चिजहरू रेडी गराएर राख्नु पाउनुभयो, सलाइन पानीदेखि लिएर त्यो समय पाइन्छ। त्यसले गर्दा प्रविधिले चाहिँ यसलाई अलिकति सजिलो बनाइदिएको छ।
हामीले तपाईँ हामीसँग कुराकानी गर्दै आउँदै हुनुहुन्छ भनेर यो सर्पको टोकाइबाट बच्ने उपायको बारेमा, सावधानीको बारेमा, हामी सर्पको टोकाइ र उपचारका बारेमा विज्ञसँग कुराकानी गर्दैछौँ। तपाईँको प्रश्न छ कि कृपया लेख्नुहोस् भनेर हाम्रो सामाजिक सञ्जालमा राखेका थियौँ। केही प्रश्नहरू आएको छ, अब त्यो प्रश्नतर्फ हामी केन्द्रित रहौँ। बसन्त बोहराजीले लेख्नु भएको छ, सर्पले पैतलामा टोक्यो भने घाउभन्दा माथि पट्टी अथवा डोरीले कसिलो गरी बाँधेर घाउमा चक्कुले काटेर रगत बगाउने तरिका कस्तो हो? यस्तो गर्दा शरीरमा विष फैलिँदैन भनिन्छ, यो विषयमा स्पष्ट पारिदिनु होला।
अब करिब करिब यो अघि पनि आइसकेको कुरा हो, त्यही पनि यसलाई छोटोमा रिपिट गर्दा शरीरको पाइतला होइन कि कुनै पनि भागमा टोक्यो भने यो हामीले जुन ब्लेडले चिर्ने होइन काट्ने गर्छौँ यो एकदमै गलत हो। किनभने सर्पले टोक्न साथ त्यो विष त्यहीँ बसेर एकै ठाउँमा रहिरहँदैन। अझ कतिपय अवस्थामा अघि हामीले मुखले चुस्ने कुरा गऱ्यौँ, अब मुखले चुस्दा पनि हाम्रै मुखमा कतिपय ब्याक्टेरियाहरू हुन्छन्, त्यो ब्याक्टेरिया गएर त्यहाँ लाग्दिन सक्छ, घाउ भइदिन सक्छ। अथवा हाम्रो मुखमा घाउ रहेछ भने त्यहाँ टोक्दाखेरिको बाहिर रहेको विष रहेछ भने त्यो घाउको माध्यमबाट पनि हामीलाई असर गर्ने हुँदा यो चुस्ने कार्य पनि गलत भयो। र यो चिर्ने, ब्लेडले चिर्ने, काट्ने, चक्कुले चिर्ने भनेको यो गर्नै नहुने काममा पर्छ। अहिले मेडिकल्ली यो चाहिँ एडभाइस गर्न छोडिसकेको छ। त्यसकारण त्यो गर्नुभन्दा अब ब्यान्डेजिङ चाहिँ गर्नु राम्रो। फेरि पातलो कपडाले धेरै नकसिकन, उहाँले भन्नुभयो एकदमै कसेर बान्ने, त्यो गर्नु भएन। नर्मल्ली हामीले हाम्रो हातखुट्टा मर्किँदा घरमा जसरी बाँध्छौँ, कहिलेकाहीँ ब्यान्डेज भएन भने नि पातलो लामो सल चुन्नी जे छ त्यसले बाँध्छौँ नि हामीले कुर्ताको त्यो सलहरू जस्तोले, त्यसले एटलिस्ट हाम्रो 5वटा औँलामध्ये कुनै औँला छिर्ने गरी मात्र बाँध्नु पर्यो। त्यसको काम भनेको अलिकति त्यसलाई सपोर्ट गर्ने मात्रै हो।
अर्को प्रश्न हरिदेव महतोले लेख्नु भएको छ। नमस्कार, म बर्दिवासबाट। संसारकै मेडिसिन कम्पनीले अरू औषधि चाहिएको भन्दा बढी उत्पादन गरेको हुन्छ, तर सर्प टोकाइमा प्रयोग हुने एन्टिभेनम चाहिँ किन उत्पादन गर्न सकिँदैन होला? यो कुनै जीवबाट नै उत्पादन भएर हो कि भनेर सोध्नु भएको छ।
यो एकदमै राम्रो, मैले अघि भन्न छुट्याएको कुरामा पर्यो। सर्पको विषबाट हामी जुन एन्टिभेनम भनेर दबाई दिन्छौँ, प्रतिविष भनिन्छ नेपालीमा, त्यो बन्ने भनेको पनि सर्पको विषबाटै हो। सर्पको विषलाई अब मिल्किङ प्रोसेस भनिन्छ। एउटा जारमा चाहिँ सर्पको दुईटा विषदन्तलाई टोकाएर त्यहाँ केही ड्रपहरू आइसकेपछि त्यो सङ्कलन गर्दै अब त्यसलाई धेरै बनाएर कुन कुन सर्पको दबाई बनाउने त्यही अनुसारले गरिन्छ। अब हाम्रो देशको केसमा अघि मैले यो सर्पहरूको फोटो देखाए पनि अहिलेसम्ममा इन्डियाबाट आउने हो र इन्डियामा the big four snake भनेर चारवटा प्रजातिका सर्पको लागि बनेको छ। एउटा कमन कोब्रा जुन अघि मैले तराईमा पाइने कोब्रा भने, एउटा कमन करेत जुन तराईमा पाइने करेत भने, एउटा रसल्स भाइपर र एउटा स स्केल भाइपर भन्छ जुन नेपालमै पाइँदैन। भनेपछि हाम्रो नेपालमा पाइने विशेष गरेर तीनवटा सर्पको लागि चाहिँ दबाई बनेर आएको छ। तर अन्य कोब्रा अथवा करेत पनि उस्तै विषको प्रकार उस्तै हुने हुँदा यही सर्पको दबाई चाहिँ प्रयोग गरेर उपचार गरिराखेको छ र धेरैजसो अवस्थामा यसले काम पनि गरिरहेको छ। त्यसले गर्दाखेरि यो विष बनाउने प्रक्रियाबाट विषबाट प्रतिविष एन्टिभेनम बनाउनमा चाहिँ नेपालमा अहिलेसम्म बनिसकेको चाहिँ छैन। रिसर्चहरू सुरु भएको छ नेपालमा पनि। अब यो अहिले मैले जति नाम लिएँ यसलाई एकै ठाउँमा मिसिएर आएको दबाईलाई पोलिभ्यालेन्ट भनिन्छ। बाहिरतिर के छ भन्दा मोनोभ्यालेन्ट भनिन्छ। जस्तो एउटा थरीको गोमनले टोक्यो भने ठ्याक्कै त्यसैको दबाई एन्टिभेनम बनाएको हुन्छ, अर्को करतले टोक्यो भने त्यसैको छुट्टा छुट्टै हुन्छ। त्यसले के हुन्छ भन्दा उपचार गर्दा चाँडो काम गर्छ र बिरामी चाँडो निको हुने भयो। अब यसको मतलब फेरि हाम्रोले निकै नहुने भन्ने होइन, अलिकति समय लाग्छ। त्यो पोलिभ्यालेन्टमा चाहिँ सबै थरीका सर्पको विष एकै ठाउँमा मिसेर आएको हुन्छ। त्यसले गर्दा यो चाहिँ विषको र एन्टिभेनमको प्रकार भयो। अब बनाउन के छ भन्दाखेरि बनाउनलाई अघि मैले भने अब त्यसरी विष सङ्कलन गरेर यो धेरै लामो प्रक्रिया छ। अब धेरैजसो देशमा त्यो विष निकालेकोलाई
नेपालमा पनि उत्पादनको लागि अगाडि बढ्यो भनेर बेला बेलामा केही खबरहरू सार्वजनिक हुन्छन्, त्यो कस्तो खालको हो त्यो?
हजुर यस्तो छ, केही समय अगाडिसम्म नेपालमा सर्पको बिख झार्नु नै एउटा भनौँ न कानुनले वर्जित गरेको थियो, अलिकति गैर कानुनी जस्तो मानिन्थ्यो भने पछिल्लो केही समय यता त्यसको कानुन बनेको हुनाले चाहिँ अब सर्प पालनको लागि विशेष गरेर बिख झार्नलाई त धेरै सर्पहरू पाल्नु पर्यो। नेपाल सरकारले बनाएको केही नीति नियम छ, नेपाल सरकारको पर्मिसन लिएर सर्प पालनको लागि गाइडलाइनहरू छ, त्यो गाइडलाइन फलो गरेर सर्प पाल्ने र पालिसकेपछि ती सर्पबाट आएका सेकेन्ड जेनेरेसन भनौँ न माउ लिएर त्योबाट आएका सेकेन्ड जेनेरेसनहरूबाट चाहिँ अनि बल्ल यो एन्टिभेनमहरूको लागि अगाडि बढाउने हो। त्यो गर्नलाई अब बिख त झारियो, त्यो बिखलाई चाहिँ अब अलिकति डाइल्युट गरेर पातलो बनाएर भनौँ असर नगर्ने गरी 6 महिनासम्म घोडामा चाहिँ इन्जेक्ट गरिन्छ। अनि त्यो घोडाको शरीरभित्र त्यो विषको विरुद्धमा एन्टिबडी सुरु हुन्छ। अनि त्यो एन्टिबडी निकालेर प्लाज्मा सेरम छुट्याएर भनेको विभिन्न प्रक्रियाहरू प्रशोधनहरू गरेर अनि मात्र पछि उत्पादन भएर आउने हो। यो अलिकति कस्टली र यसमा अलिकति रिसर्च बेस्ड भएर गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो देशको केसमा सुरुवात भइरहेको छ अहिले, तर नेपालमै एन्टिभेनम बनेर आइसकेको छैन। अब सुरुवात भएको छ भनेपछि ढिलो चाँडो यहाँ पनि हुन सक्ने चाहिँ एउटा सम्भावना रहेको छ।
अर्को प्रश्न चन्द्रकिशोर कल्याण, सर्पलाई घरको वरिपरि आउन नदिन तोरी पिना खली जलाउने हाम्रो कहाँ परम्परागत असल अभ्यास र मान्यता छ, यो असल हो कि खराब हो?
हजुर, यस्तो छ। अब त्यो सर्पबाट बस्ने हिसाबले कुनै पनि चिज जलाउँदा त्योबाट आउने धुवाले गर्दा होइन सर्पलाई गाह्रो भएर नआउने, अब एकछिनको लागि रोकिए त भयो, तर फेरि त्यो यदि सर्प त्यहाँ वरपर रहेछ भने त्यो धुवाले सर्पलाई असर, यिनीहरूको स्मेल पावर एकदमै राम्रो हुन्छ। त्यसले गर्दा जस्तो अब मट्टीतेलको गन्धले आउँदैन, फिनेलको गन्धले आउँदैन, अथवा तोरी पिना जे जे पनि भन्नुभयो डढाउँदा पनि एउटा मुस्लो आउने भयो, त्यहाँबाट धुवाँ आउने हो, धुवाको पनि लास्टमा गएर गन्ध आउने गाह्रै हुने हो। यी सबै चिजले सर्पलाई आफूलाई गाह्रो बनाउने हुँदा त्यो क्षेत्र वरपर अलिकति बस्न गाह्रो मान्छ। तर त्यो चिजहरू डाइरेक्ट यिनीहरूको शरीरमा पऱ्यो भने फेरि यिनीहरूलाई एसिडको काम गर्ने हुँदा हामीले चाहिँ सकेसम्म त्यसलाई निरुत्साहित गर्छौँ। बरु एउटा सजिलो उपाय, यदि सर्प भनौँ न तपाईँहरूलाई शङ्का लाग्यो घर वरिपरि आएको त्यस्तो लाग्यो भने फिनेलले पोछा लगाउने, त्यो गन्धले चाहिँ नआउन सक्ला सर्प होइन, अब त्यो गन्धले, तर डाइरेक्ट चाहिँ त्यो सर्पलाई नखनाइदिने, मट्टीतेल खना। रेस्क्युमा जाँदाखेरि अब कहिलेकाहीँ जाँदाखेरि ढिला हुन्छ नि त, बाटोमा पुग्दै गरे हुन्छ, उहाँ पुगिसक्दा अनि तपाईँहरू आउन ढिला भएको थियो, हामीले त मट्टीतेल हालिदिइसक्यो भन्नुहुन्छ। त्यो गर्दा सर्पलाई असर भयो, त्यो रेस्क्यु गर्नुको अर्थ भएन। फेरि हामी कहाँ उद्धार गरेर ल्याएको त्यो घाइते सर्पहरूलाई राखेर रिहेबिलिटेसन सेन्टर भनिन्छ जुन, त्यो अब पुनर्स्थापना केन्द्र नै छैन, कसले गर्ने उपचार? अहिले त बिचरा रेस्क्युरहरूले अलिअलि फोनमा म्यासेजको भरमा कता कता सोध्दै अलिअलि बेटाडिन लाउने, अलिअलि घाउ सफा गर्ने, छोड्ने गर्नुहुन्छ, तर प्रपर उपचार गर्ने हामीसँग मेन पावर नै छैन।
अर्को प्रश्न, सर्पले टोकिहाल्यो भने नेपालको जुनसुकै ठाउँमा पनि उपचार छ कि छैन भनेर सोध्नु भएको छ।
जुनसुकै ठाउँमा पनि अहिलेलाई चाहिँ अब ठ्याक्कै छैन भन्नुपर्छ, किनभने कतिपय जिल्लाहरूमा त्यो अर्को जिल्ला रिफर गर्ने गरिन्छ। जस्तो अब पहाडकै केसहरू लिउँ, पहाडतिर पनि अब सबै अब धेरैजना बिरामीले थाहा नपाएर टोक्ने बित्तिकै नजिक जुन ठुलो मेडिकल अथवा जुन ठुलो प्राइभेट हस्पिटल छ त्यहाँ लाने गर्नुहुन्छ हो।
अथवा सरकारी पनि
केही हदसम्म भनौँ न, नेपालमा अहिले उपचार भइरहेको धेरै भनेको सरकारी हस्पिटल, त्यसपछि आर्मीहरूले चलाउनु भएको सर्पदंश उपचार केन्द्र र सरकारी हस्पिटलसँग मिलेर गरिरहेका केही प्राइभेट हस्पिटलहरू जहाँ आइसियु भेन्टिलेटरको राम्रो सुविधा छ, केहीमा मात्र, सबै प्राइभेटमा होइन, त्यहाँ छ। तर नबुझेर चाहिँ धेरैजनाले राम्रो ठुलो देखेर प्राइभेट हस्पिटल लगिदिनुहुन्छ जहाँ सर्पको उपचार हुँदैन। त्यसले गर्दाखेरि हरेक ठाउँमा चाहिँ उपचार छैन, धेरैजसो सरकारी अस्पतालहरूमा छ अनि आर्मीहरूले चलाइरहनु भएको सर्पदंश उपचार केन्द्रमा छ।
अर्को प्रश्न मनोज विकल्पले लेख्नु भएको छ बर्दियादेखि, सर्पको विष निकाल्न गाउँघरमा सानो सानो कुखुराको चल्लाले टोकेको भागमा चल्लाको दिशा गर्ने भाग लगाई विष निकाल्ने विधि छ, धेरै ठाउँमा त्यो विधिबाट ठिक भएको पनि देखेको छु भन्नुभएको छ, उहाँले दाबी गर्नुभएको छ। यसमा डाक्टर साहबको अझै केही जानकारी भए हुन्थ्यो भन्नुभएको छ। यद्यपि यहाँ चिकित्सकको रूपमा भन्दा पनि जानकार विज्ञको रूपमा यसरी कसरी लिन सकिन्छ यसलाई?
हजुर हो हो, सरले भन्नु चाहिँ म ठ्याक्कै मेडिकल डक्टर त परिनँ, तर पनि यो अहिले भनिरहँदाखेरि मेडिकल डक्टरहरूकै टिमले एडभाइस गर्नुभएको के छ भन्दा यी सबै जति पनि ट्रेडिसनल उपचार विधिहरू छन् यी सबैको चाहिँ वैज्ञानिक आधार केही पनि छैन। र अघि मैले भने 80% सर्पहरू त विषालु नै हुँदैनन् होइन, अब त्यो चाहिँ निको भएको जस्तो लाग्छ। त्यस्तै 15% जस्तो भनौँ ती 80मा पनि, अब यो विषालुमा पनि, अब बाँकी रहेका 20मा पनि 10% जस्तो ड्राई बाइटको कुराहरू आउने भए, त्यो पनि निको भएको जस्तो लाग्छ। तर जब वास्तवमै विष जान्छ त्यो बेलामा चाहिँ हस्पिटलको एन्टिभेनम बाहेक अरू दोस्रो उपचारतिर लाग्नु भनेको समय नष्ट गरेर मृत्युको मुखतिर जानु मात्रै हो।
अर्को प्रश्न पनि छ, भलै यो प्रश्नको पनि जवाब यहाँले दिइसक्नु भएको भन्ने ठान्दछु, तैपनि महादेव जोशीजीले लेख्नुभएको, झारफुकबाट विगतको इतिहासमा उल्लेख्य मात्रामा ठिक भएको र हाल पनि कायम रहेको भन्ने छ, यसमा कतिको सत्यता छ?
यसमा त्यही अघि भर्खरैकै क्वेसनकै कुरा आउँछ। 80% सर्प अविषालु भएको हुनाले ती सबै सर्पहरू निको भएको जस्तो देखिन्छ। विषालुमा पनि ड्राई बाइट अथवा सुक्खा टोकाइ, कसैको यो कार्यक्रम छुटेको भए अगाडिबाट हेर्नु होला, मैले यसको बारेमा भनेको छु। ड्राई बाइट अथवा सुक्खा टोकाइले गर्दाखेरि पनि त्यो विष शरीरमा गएको हुँदैन, त्यो पनि निको भएको जस्तो लाग्छ झारफुकबाट। तर बाँकी रहेका छन् जुन यदि त्यो झारफुकमा मात्र भर परियो भने यहाँहरूले धेरै ठाउँमा देख्न सक्नुहुन्छ। हामीले त कतिपय अवस्थामा कार्यक्रमहरू जनचेतनामूलक थुप्रै कार्यक्रम गर्दा हाम्रो अब विभिन्न खालका जनसमुदायसँग भेटघाट हुने गर्छ। त्यो क्रममा उहाँहरूको अनुभव सुन्दाखेरि के पाइएको छ भन्दा तपाईँहरूकामा पनि त कहिलेकाहीँ आउँदा मऱ्यो होला, ल हस्पिटलको त अब कहिलेकाहीँ के के भएर मर्ने भयो, ढिला ल्याएर के भएर मल्टिपल बाइट हुन्छ, कहिलेकाहीँ कोब्राले एउटै मान्छेलाई दुई तिनचोटि डस्दिया हुन्छ, बिख धेरै गयो, एमाउन्ट अफ भेनम बढी इन्जेक्ट भयो होइन, त्यसको असर बढी हुने भयो। अब तपाईँहरूकामा पनि त कहिलेकाहीँ मर्छन् होला नि त भनेर हामीले यसो सोद्धाखेरि मर्छन् नि सर, कहिलेकाहीँ मन्त्रले लाग्दैन, कहिलेकाहीँ अब बिरामीको के के भए हुन्छ, कहिलेकाहीँ सानो कुखुरा अलि ठुलो खसी बोको बलि माग्या हुन्छ, सानो कुखुरा मात्र दिएको हुन्छ, त्यो सबै नमिल्दा हाम्रोमा नि दुई चारजना त मर्छन् भन्नुभयो। अब
त्यो जो कि भ्रम, त्यसमा कुनै सत्यता छैन।
हो होइन, त्यहाँबाट हामीले के बुझ्छौँ भन्दा उहाँसँग आएका मरेका दुई चारजना भनेका वास्तवमै शरीरभित्र विष पसेका हुन् भनेर हामीले चाहिँ त्यसरी बुझ्छौँ कि, किनभने विष नपसेका जति त उहाँ कहाँ, तपाईँ कहाँ, म कहाँ, जस कहाँ आए पनि निको हुने भयो। एकछिन टोकेको त्यो snake bite is a psychological पनि हो। यो साइकोलोजीले गर्दा के हुन्छ, अविषालुले टोक्दा नि मनहरू आत्तिने, कहिलेकाहीँ भमिट पनि गरिदिने, फेन्ट भइदिने, जसलाई चाहिँ हामी फल्स सिम्टम्स भन्छौँ। हेर्दा सर्पैले टोकेर ढलेको हो कि जस्तो लाग्छ, ऊ डराएर आत्तिएर भमिट गरिरहेको हुन्छ, यस्ता फल्स सिम्टम्सहरू देखाउने हुन्छ। अनि होइन सर विषै लागेको थियो भन्ने पनि गरिन्छ। यी सबै भनेका विष नभएकाले टोकेका निको भएका हुन् त्यहाँ। जब शरीरभित्र विष लागेकै छ भनेपछि त्यसको अहिलेसम्म, यो फेरि मैले बोलेको मतलब मैले बोलेको होइन कि अघि मैले भने म विभिन्न विज्ञ समूहहरूमा पनि आबद्ध भएको नाताले मेडिकल एडभाइस, WHO guideline, हाम्रो देशकै national guideline of snake bite management, यी सबैले भनेका कुराहरू हुन्। आजका दिनसम्ममा शरीरभित्र विष गएको छ भने एन्टिभेनम नै यसको उपचार हो।
हुन त यो विषयमा अघि पनि चर्चा भइसक्यो। दिपेन्द्र थापाले लेख्नु भएको छ, सर्पको टोकाइपछि सुरुमा के गर्ने? टोकिहाल्यो।
टोकिहाल्यो भने यो अघि मैले भने साइकोलोजिकल केस भएको हुनाले सर्वप्रथम नआत्तिने। कतिपय अवस्थामा हामीले देखेका छौँ हस्पिटलमा सर्पले टोक्ने बित्तिकै यो औँला काटेर जानुभएको छ झुन्डाउँदै है। अब धेरैजसो गाउँघरमा मान्यता छ नि त, टोक्ने बित्तिकै काट्यो भने विष माथि जान पाउँदैन भनेर। अब हस्पिटल गइसकेपछि के हुन्छ त भन्दा त्यो सर्प अविषालु रहेछ, सर्पको विष छोडेर अब यसलाई टाँका लाएर यताको उपचारतिर मात्र लाग्नु पर्यो भनेको उहाँहरू नआत्तिएको भए त्यो अविषालु सर्प रहेछ, केही पनि गर्नु पर्थेन, हस्पिटल त जानु पर्यो। जस्तो हाम्रो केसमा कहिलेकाहीँ अविषालु सर्पले टोक्दा हामी जाँदैनौँ होला, किनभने हामीलाई थाहा छ, कन्फर्म नै छौँ यो सर्प अविषालु हो, यसको विष जाँदैन भनेर। तर त्यही चिज अर्कोमा भयो भने हामी जानुस् भन्छौँ, किनभने उहाँहरूले अँ हो सर यही हो गो भनेको चिज होइन होइन सर यो विषालु होइन, यो त हामीले चिन्छौँ धामिनो भनेको चिज कहिलेकाहीँ कोब्रा निस्किदिन सक्छ, झुक्क्याउने हुन्छ क्या। त्यसले गर्दा कसैलाई पनि टोकेको छ जसले सर्प चिन्दैन, कन्फ्युज छ भने एक नम्बरमा हस्पिटलै जाने हो, अनि दोस्रो नम्बरमा अघि मैले भने चाहिँ विधिहरू अपनाउने नै हो, त्यसको कुनै अरू छैन।
अब सर्पले व्यक्तिलाई एकपटक मात्रै टोक्छ कि अथवा त्योभन्दा बढी पनि टोक्न सक्छ?
होइन, अवस्था हेरिकन, जस्तो डराएर बसेको, जस्तो रेस्क्यु गर्न जाँदाखेरि, अथवा म एउटा सानो घटना सुनाउँछु, सर्लाहीको थियो। एकजना लेडिज हुनुहुन्थ्यो, उहाँको चाहिँ दिउँसोमा यसो चुलो चौको गरेर अनि रेस्ट, कहिलेकाहीँ गाउँघरतिर दिन बिहान चाँडै उठेर दिउँसो यसो 1-1.5 घन्टा रेस्ट गर्ने चलन छ। त्यो रेस्ट गर्ने क्रममा उहाँको खाटबाट अलिकति हात यसरी झुन्डेको रहेछ। त्यो हात झुन्डेको बेलामा दिउँसो सुत्दा गोमन आएर टोकिदिएको छ। टोकेर अनि आत्तेर डराएर झट्का दिएर फाल्दाखेरि फेरि आएर टोकिदिएको छ। भनेको त्यही मान्छेलाई उत्तिखेरै दुईचोटि टोक्यो र उहाँलाई चाहिँ एकदमै गाह्रो भयो, किनभने एमाउन्ट अफ भेनम, विषको मात्रा डबल प्रवेश भयो शरीरमा र उहाँलाई अनि तुरुन्तै सर्लाहीको नवलपुर सर्पदंश उपचार केन्द्र लगियो, त्यहाँ उपचार पनि भयो। र फेरि कस्तो हुन्थ्यो भन्दा अब जब जब एन्टिभेनम चढायो एकछिन रिकभर भयो जस्तो हुने, अनि फेरि एन्टिभेनमको डोज सकेपछि फेरि उहाँलाई चाहिँ गाह्रो पर्दै जाने, त्यस्तो भएको भएर उहाँलाई एकदमै धेरै एन्टिभेनम चढाउनु पर्यो, पछि रिकभर भयो।
भनेको जति धेरै पटक टोक्यो त्यति नै खतरा हुने अनि अर्को चाहिँ यो जुन सर्पले टोकिसक्यो भने कुन सर्पले टोक्यो, त्यो सर्प कहाँ गयो भनेर कतिपय ठाउँमा त्यो खोजी गरिराखेको र अस्पताल पुग्ने समय झन् ढिला भइराखेको पनि हामी पाउँछौँ।
खतरा भयो।
त्यो किन गलत छ गर्न?
त्यो किन गलत छ भन्दा
अथवा पत्ता लगाउन पनि, पत्ता लगायो भने केही सजिलो हुने हो कि?
यस्तो छ सर, अब कस्तो छ भन्दा धेरैजसो अवस्थामा बिरामीले ल मानौ विषालु सर्प गोमनले टोक्यो, कोब्राले टोक्यो अथवा करतले टोक्यो, उहाँहरूले टोकेको देख्नुभयो र त्यो मारेरै लानुभयो भने पनि जबसम्म बिरामीको शरीरमा लक्षण देखिँदैन तबसम्म कुनै पनि एन्टिभेनम चढाइँदैन। भनेपछि डक्टरहरूले हेर्ने के हो त भन्दा त्यो मरेको सर्प कुन सर्प भन्दा पनि त्यो बिरामीको लक्षण के कस्तो देखिन सुरु गर्यो, त्यो लक्षणको आधारमा ट्रिटमेन्ट गर्ने हुनाले हस्पिटलमा त्यो सर्प मारेर लानुको एउटा अर्थ छैन। हो, पक्कै पनि अघि मैले भने चाहिँ फोटो वाट्सएपबाट आउँदाखेरि अलिकति तयारी अवस्थामा बस्न त्यसले चाहिँ सहज बनाउँछ, तर त्यसको मतलब यो होइन कि गोमनले टोकेको अब एन्टिभेनम चढाइहाल्नुपर्छ भन्ने होइन। ड्राई बाइट भएको बेलामा अथवा विष नगएको बेलामा हामीले यत्तिकै एन्टिभेनम चढाइदिँदा केही केही मान्छेलाई एनाफाइलेक्टिक रियाक्सन भनिन्छ, सर्पको विषले भन्दा पनि यताबाट दिएको दबाईले चाहिँ असर गरेर अलिकति कम्प्लिकेसन भइदिन सक्छ।
त्यो औषधिको रूपमा दिए पनि विषय हो कि कस्तो हो?
हो, प्रतिविष औषधिको रूपमा त हामीले एन्टिभेनम दियौँ, सर्पबाट बनेर आएको, सर्पको विषबाट बनेर आएको, तर तपाईँको शरीरमा सर्पको विष नै छैन है, ड्राई बाइट भएको छ अथवा त्यो अविषालुले टोकेको, तर थाहा नभएर यताबाट एन्टिभेनम दियो भने कसै कसै बिरामीलाई चाहिँ त्यो एन्टिभेनम दिएको औषधिले नै एनाफाइलेक्टिक रियाक्सन भनेको हामीले एलर्जी भयो, यो चिलायो भने जस्तै त्यसले एनाफाइलेक्टिक रियाक्सन भनेको शरीरले त्यो बाहिरबाट दिएको औषधि पचाउन सक्दैन र एकदमै असर गर्ने सम्भावना धेरै हुन्छ। त्यो भएको हुनाले चाहिँ सर्प मारेर लानुको कुनै अर्थ भएन यो हस्पिटलको लागि। सरले भने चाहिँ गाउँघरको लागि अब फेरि त्यो सर्प मार्नतिर लाग्दा, खोज्नतिर लाग्दा फेरि त्यो मार्न जाने मान्छेलाई पनि टोकेको अवस्था पनि हुन्छ। त्यस्ता केसहरू पनि आएका छन्। कसरी भन्दा दुईजनै बिरामी एकैचोटि हस्पिटल पुगेको छ, एउटालाई साँच्ची पहिल्यै टोक्यो, अर्को चाहिँ त्यो टोकेको सर्प मार्न जाने हुँदाखेरि उसलाई पनि टोकेर दुइटै बिरामी भएर आउन पर्ने अवस्था पनि आइसकेको छ। त्यसले गर्दाखेरि यी यस्ता चिजहरूबाट बच्न सकेसम्म मिल्यो भने आफू जोगिएर एउटा फोटो भिडियो क्लिक गर्नुभयो भने त्यहाँबाट पनि चिन्न त सकियो, त्यो सर्प मारेरै लानुपर्छ भन्ने छैन।
अब हामीले सामाजिक सञ्जालमा कतिपय कस्तो भिडियो देख्छौँ भने कुनै ठाउँमा कोही व्यक्ति छ र उसको शरीर भएर त्यो सर्प पार गर्दैछ र एकदम आरामसँग निदाइराखेको जस्तो बहाना गरेको अथवा केही कुनै हलचल नगरेको अवस्थामा त्यो सर्प पार गरेको जस्तो पनि हामी देख्छौँ। यदि मानौँ हामी सुतिराखेको ठाउँमा कहीँबाट सर्प आइलाग्यो अथवा भित्र सर्प रहेछ भन्ने थाहा भयो भने हामीले के गर्यो भने त्यसको टोकाइबाट बच्न सक्छौँ?
हो, यो सरले भन्छ मैले नि बाहिरको भिडियोहरू दुई चारवटा हेरेको थिएँ, विशेष गरी इन्डियातिरको। शरीरभित्र यस्तै सर्ट लगाएकोमा गएर बसेको अनि ऊ नहल्लिकन बसेर गर्दा अब त्योबाट के हो भन्दा त्यो सँगसँगै एउटा किङ कोब्राको भिडियो पनि अलिकति भाइरल नै भएको थियो। किङ कोब्रा घरभित्र कोठाभित्र छिर्छ, ऊ जो मान्छे हो ऊ बसेर उसैले भिडियो बनाइरहेछ किङ कोब्रा छिरेको है। त्यहाँबाट के देखिन्छ भन्दा कुनै पनि सर्पले सुरुमै मान्छेलाई टोक्न आउँदैन। उनीहरूले मान्छेलाई टोक्ने भनेको उनीहरू सर्पलाई नै खतरा महसुस भयो भने हो। त्यही भएर हामी त्यो अवस्थामा अब उपाय नै छैन भनेपछि बरु एकछिन नहल्लिकन नचलिकन बस्दाखेरि सर्प एकछिन सरले भने चाहिँ पार गरेर जान सक्ने अवस्था पनि हुनसक्छ। त त्यो अवस्थामा हल्लेर जिस्काएर अथवा त्यसलाई धपाउन खोज्दा हो, त्यो हुँदाखेरि सर्प तर्सिएर अथवा सर्पले अब मलाई एट्याक गर्न लाग्यो भन्ने फिल गरेर फेरि टोक्न पनि सक्छ।
चिच्याएर अथवा कुनै त्यस्तो मानौँ मट्टीतेल होला अथवा फिनेल होला अथवा अरू कुनै प्रकारको त्यस्तो यदि छ्यापियो भने यसले कसरी कस्तो खालको असर गर्छ सर्पलाई?
हजुर, त्यो जस्तो हाम्रो शरीरमा कुनै चिज एसिड पर्दा हाम्रो छालाहरू जल्ने डढ्ने, अलिकति धेरै मात्रामा पऱ्यो भने चोक्टै झर्ने हुन्छ। ठ्याक्कै यिनीहरूको पनि अब हामीले कतिपय अवस्थामा उद्धार गर्न जाँदा त्यस्तै अवस्थामा भेटेका छौँ र अलि बढी पऱ्यो भने यिनीहरू मर्ने नै हुन्छ, त्यतिसम्म असर गर्छ। त्यसले गर्दाखेरि अब यी कार्यहरूलाई चाहिँ हामीले निरुत्साहित नै गर्छौँ। बरु सबभन्दा अहिले के भएको छ भन्दा पछिल्लो चरणमा नेपालको धेरै ठाउँमा एउटा राम्रो सुरुवात के भएको छ भन्दा डिभिजन वन कार्यालय अन्तर्गत विभिन्न सब डिभिजनहरू, त्यस्तै अब नगरपालिका अन्तर्गत विभिन्न नगर प्रहरीहरूलाई, त्यस्तै विपद व्यवस्थापनबाट अब त्यहाँका भनौँ न स्टाफहरूलाई यो सर्पको उद्धारको तालिमहरू अथवा सर्पको जनचेतनामूलक कार्यक्रमहरू भइरहेको हुँदा अहिले यहाँहरूको घर वरपर देखियो भने सजिलो छ। तपाईँहरूले नगरपालिकाको हटलाइन नम्बर होला अथवा वेबसाइटमा नम्बर राखिदिएको होला, वनको होला, त्यहाँ सम्पर्क गर्नुभयो भने उहाँहरूले नै अहिले उद्धारमा एकदमै लागिरहनु भएको छ धेरै ठाउँमा। र अहिले काठमाडौँको हकमा पनि काठमाडौँ महानगरपालिकाको पनि अब नगर प्रहरीहरू लगायत अब उपत्यकाका अन्य ठाउँका पनि नगर प्रहरीहरू एकदम सक्रिय रूपमा काम गरिरहनु भएको छ। यो एउटा एकदमै राम्रो पक्ष हो र यसलाई चाहिँ हामीले रेप्लिकेट गर्नुपर्छ। अन्य जहाँ जहाँ चाहिँ भएका छन् ती ठाउँहरूमा पनि यो कार्यक्रमहरूलाई रेप्लिकेट गरेर उहाँहरूलाई हामीले अलिकति स्किल दिन सकियो भने यसको टोकाइबाट र यसको भनौँ न मृत्युदरलाई चाहिँ कम गर्न एकदमै ठुलो भूमिका खेल्छ।
सर्पले टोकिसकेपछि अथवा नटोके पनि देखेको अवस्थामा यसलाई मार्नुपर्छ भन्ने अहिले हाम्रो समाजको मनस्थिति त्यता देखिन्छ।
हजुर
एउटा सर्पलाई हामीले मार्दाखेरि यसले वातावरण क्षेत्रमा अथवा पारिस्थितिकीय प्रणाली हाम्रो जुन छ त्यसमा कसरी क्षति पुग्छ?
हजुर, त्यसमा धेरै नै क्षति पुग्छ। जस्तो अब सर्प भनेको चाहिँ अब तुलना गर्ने हो भने हामी मनुष्य म्यामल्समा पर्छौँ। हामी म्यामलभन्दा धेरै अगाडि धेरै हजारौँ वर्ष पहिले उत्पत्ति भएका जीवहरू हुन् र त्यसले गर्दाखेरि उनीहरूको पनि यस पृथ्वीमा हामी जत्तिकै अझ हामीभन्दा बढी नै अधिकार होला। अनि हामीले नमार्दा नमार्दै पनि यो प्रकृतिले यसरी ब्यालेन्स गरेको छ कि जस्तो सर्पले सर्प खान्छ, जस्तो हामीले हेर्दाखेरि एउटै सर्पले धेरै अन्डा 30-40वटा अन्डा पारेको देख्छौँ, डराउँछौँ, तर ती सबै अन्डाबाट एउटा वयस्क सर्प हुँदासम्म हुर्किनै पाउँदैनन् धेरैजसो अवस्थामा। त्यसलाई छेपारोले खाइदेला, चराहरूले खाइदेलान्, सर्पले खाइदेला, होइन, यो हुँदै जाने हो। नेचरले नै ब्यालेन्स गरेको छ। न्याउरी मुसोहरू छ यसको, यसलाई आहार गर्नेहरू। त्यसले गर्दा यो प्रकृतिमै एक खालको ब्यालेन्स भइरहेको हुनाले भयो। अर्को भनेको चाहिँ अब हाम्रो शरीरलाई हानि हुने केही तत्त्वहरू छन्, त्यो चाहिँ यिनीहरूले डाइरेक्टली इन्डाइरेक्टली एब्जर्ब गरिरहेको हुन्छ। त्यसले गर्दा पनि हाम्रो शरीरलाई हानि पुर्याउने चिजहरू यिनीहरूले त्यसरी लिएको हुँदा पनि एउटा वातावरणमा यिनीहरूको भूमिका त अवश्य नै हुने भयो। त्यस्तै अब यिनीहरूको अर्को भूमिका भनेको सर्पको विषबाट नै सर्पको औषधि बन्ने भयो। त्यति मात्र नभएर जस्तो न्युरोटक्सिक बेस भने मैले यो जुन ब्रेन अथवा नर्भस सिस्टमसम्म जोडिएका विषहरू छन् त्यसको विषलाई प्रशोधन गरेर विभिन्न थरीका मेन्टल डिजिज सम्बन्धी औषधि बनाउनमा प्रयोग भइरहेको छ। त्यस्तै भाइपरले जुन रगत बिगार्छ भने त्योबाट विभिन्न खालका पेन किलरहरू, ब्लड प्रेसरसँग रिलेटेड औषधिहरू, अझ अहिले युएसमा पाउने एउटा भाइपरलेको औषधि विषलाई चाहिँ औषधिको रूपमा प्रयोग गरेर फिमेलहरूको ब्रेस्ट क्यान्सरलाई पनि रिकभर गर्नमा भूमिका खेल्छ भनेर पनि त्यहाँ अध्ययन अनुसन्धानहरू भइरहेको छ। त्यसले गर्दा यिनीहरूको मेडिकल इम्पोर्टेन्स पनि धेरै भएको हुनाले इन्भाइरोमेन्टल मात्र नभएर मेडिकल इम्पोर्टेन्स पनि भयो। साथसाथै अब हामीले एउटा आस्थाको रूपमा लिँदा एउटा कल्चरल हिसाबले पनि यसको इम्पोर्टेन्स छ। त्यो हिसाबले विभिन्न इम्पोर्टेन्सले गर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ भन्छौँ।
अनि सर्प पालनको विषयमा नेपालमा चर्चा बहस चल्यो, एकजना पूर्व प्रधानमन्त्रीले नै त्यो कोसिस गर्नुभयो भन्ने सुन्यौँ। यो सर्प पालन गर्दाखेरि यसको के कुरा बेचेर, जस्तो विषलाई निकालेर औषधि बनाउने एउटा कुरा भयो, अरू यसको के के त्यस्तो क्षेत्र छ कि नेपालमा सर्पपालन गर्न सकियो भने यसबाट राम्रो हुन्छ भनेर?
हजुर, अब पक्कै पनि यो जोसुकैले भनौँ न जहाँबाट गरे पनि यो गर्नुपर्ने काम हो, फेरि नेपालमा नभएको काम हो। र हाम्रो देशमा सर्पले नै टोकेर वर्षेनी अघि मैले भने सबै भनौँ न जुनसुकै अब हामीले हुन त कुनै पनि चिजलाई एकजना पनि मृत्यु हुनु एकदमै हृदय विदारक नै कुरा हो, तर सर्पको चाहिँ कुनै पनि जनावरसँग तुलनै छैन। यति धेरै मारेको हुन्छ मान्छे, तर अन्य जनावरको तुलनामा यिनीहरूमा प्रायोरिटी कम छ के। जस्तो गैँडा, बाघ, भालु, हात्ती बचाउने र उनीहरूको जनचेतनामूलक कार्यक्रमहरू गर्ने, स्किल बनाउने कार्य जति छ, सर्पको त्यस्ता कार्यक्रमहरू एकदमै न्यून छन्। त्यसले गर्दा पनि सर्पको कार्यक्रमका साथसाथै सर्पको अध्ययन अनुसन्धानबाट एन्टिभेनम बनाउने काम नेपालमा नै हुनुपर्छ भनेर हामी पनि भन्छौँ। र त्यो गर्न सकियो भने एक नम्बरमा त बिरामीकै ज्यान बस्ने भयो, दोस्रो नम्बरमा अघि सरले भने झैँ र विभिन्न खालका औषधिहरू जुन मैले मेडिकल इम्पोर्टेन्स बताएँ त्यसको पनि एउटा सम्भाव्यता खोजी गरेर नेपालमै पोसिबल छ कि अथवा कुनै माध्यमबाट बाहिर पोसिबल छ कि त्यो अध्ययन अनुसन्धानको विषय छ। र अहिले हाम्रो देशको अब वन्यजन्तुको नीति नियम अनुसार हाम्रो देशको कुनै पनि जनावरको केही पनि स्याम्पलहरू बाहिर लान मिल्दैन, पाइँदैन होइन। अब त्यसले गर्दाखेरि अब एक्सपोर्टको चिजहरू के छ, अब नेपाल सरकारको नीति नियम बुझेर केही कोलाबोरेसनहरू हुनसक्छ सरकारबाट भने त्यो गरेर, किनभने कहिलेकाहीँ सुरु नभएको काम सुरु गर्दा अलिकति गाह्रो त हुन्छ, तर त्यो चिजले दीर्घकालीन रूपमा पक्कै पनि देशको लागि पनि एउटा राम्रो अवसर सिर्जना गर्न सक्छ। त्यसले गर्दा यो चाहिँ हुनुपर्ने काम हो नेपालमा, ढिलो चाँडो कोही न कसैबाट पक्कै सुरुवात हुन्छ होला।
अनि अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल हेऱ्यो भने जसले पनि सर्प समातेर कुदिराखेका हामी देखिरहेका हुन्छौँ।
हजुर,
यो सर्पको उद्धार गर्ने उद्धारक बन्नको लागि यसको क्षमता अथवा यसको योग्यता के हो? जसले पाए उसैले समात्न मिल्ने पनि हो कि? यो पछिल्लो प्रवृत्तिहरूलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
अब यस्तो छ, यसमा अब कसैले समात्नै पाउने कसैले समात्नै नपाउने भन्ने सायद नहोला, किनभने अब त्यो जङ्गल गएर खोजेको भन्दा नि घरभित्र आएर कसैले बोलाएर उसको ज्यान बचाउन जाँदा गर्ने उद्धारको कार्य भए। तर त्यति गर्दा गर्दै एउटा वन्यजन्तुको नीति नियम पनि पालना गरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि अभिप्राय छ। जस्तो हामीले कहिलेकाहीँ उद्धारकै तालिम भनौँ न दिनुपर्ने हुन्छ नगर प्रहरीलाई होला, वनलाई होला, तर त्यो बेला हामी के गर्छौँ भन्दा वनबाट एउटा पत्र बनाउँछौँ, अनि वनले पत्र लेखिदिएपछि अथवा कहाँबाट हो पत्र लिनुपर्ने त्यो पत्र लिएपछि उहाँहरूले पर्मिसन दिएपछि हामीले सर्प ल्याएर देखाएर अनि विषालु केही र अविषालु केही चाहिँ हामीले तालिमको रूपमा उहाँहरूलाई देखाउँछौँ।
भनेको अहिले जसरी यो सर्प समात्ने झन्डै प्रतिस्पर्धा जस्तो देखिएको छ, यदि वन्यजन्तुको क्षेत्रमा क्रियाशील निकायले यदि चाह्यो अथवा त्यस्तो कानुन आकर्षित भएर कारवाही हुने पनि हुनसक्छ।
हुनसक्छ, किनभने यदि अब त्यो वन अथवा कहीँबाट पनि पर्मिसन नलिई नगरपालिका वन कता हुन्छ, विशेष गरी त वनबाट नै भन्छौँ हामी, यो वनसँग जोडिएको चिज हुनाले त्यहाँबाट पर्मिसन नलिकन यत्तिकै खेलाउँदै देखाउँदै अझ हिँड्यो भने चाहिँ त्यो लाई चाहिँ अब कानुन आकर्षित हुन्छ। त्यसकारण हामीले के भनेछौँ भन्दा कुनै पनि ठाउँमा उद्धारकर्ता हुनुहुन्छ भने तपाईँहरूले वनसँग समन्वय गर्नुहोस्, त्यहाँबाट एउटा पत्र बनाउनुहोस्, फलानु व्यक्तिलाई फलानु फलानु अनुसारले यो गर्न दिएको छ भनेर। अब पत्र पायो भन्दैमा फेरि हामीसँग पत्र छ भनेर फेरि त्यो पत्रको मिसयुज पनि गर्नु भएन। त्यो पत्रको एउटा नीति नियममा टेकेर सर्पलाई दुःख नदिकन र वन्यजन्तुको गाइडलाइन फलो गरेर मात्र हामीले उद्धार गर्नु भन्छौँ। जस्तो अहिले सरले भने चाहिँ फेसबुक टिकटकहरूमा यो भ्युज बढाउने क्रमले गर्दाखेरि अलिकति उद्धारभन्दा पनि भिडियोहरू भन्छौँ हामी, स्टन्टका भिडियोहरू बढी आउने गरेका छन् र कतिपय अवस्थामा उद्धार गर्दाखेरि जुन हामीले औजारहरू युज गर्छौँ, ग्लोभ्सहरू लगाउँछौँ, त्यो गरेर गर्नुभएको छ भने कतिपयले खाली हातले देखाउने, उद्धारको क्रमको हो, अरूले ट्राई नगर्नु होला भन्ने, आफूले फेरि ट्राई गरिरहने। अब हेर्नेले त अर्कोले पनि त मेरो फलोवर बढाउन पाए हुन्थ्यो भन्छ, अनि आफूले चाहिँ फलोवर बढाउँदै गर्दाखेरि त्यो गर्ने, अर्कालाई नगर भन्दाखेरि त्यो अलिकति असहज जस्तो देखिन्छ। र यदि कहिलेकाहीँ उद्धार गर्दा पनि हो, सधैँ भने जस्तो हुँदैन, कहिलेकाहीँ औजारै लिएर हिँड्या हुँदैन, बाइकमा कता हिँड्ने बेला फ्याट्ट फोन आइदिन्छ, जानुपर्छ। यदि त्यस्तो अवस्थामा गरिएको छ भने कमसेकम आफूले फोटो भिडियो सेयर नगर्ने, फोटो सर्पको छुट्टै खिचेर हाले भइगयो, त्यो खाली हातले उद्धार गरेको फोटोहरू हालिदिँदा अलिकति त्यसले साना बालबच्चाहरूलाई अलिकति फेरि त्यही किसिमको कार्य गर्न प्रोत्साहन गर्छ कि भनेर हामीले अहिले पछिल्लो चरणमा वनहरूसँग मिलेर विभिन्न ठाउँका वन अथवा स्थानीय तह नगरपालिकासँग मिलेर चाहिँ यो कार्यलाई चाहिँ सुरु गरेका छौँ। यो चाहिँ यदि तपाईँहरूको गाउँमा छ भने हामी अथवा कोही अरू विशेषज्ञहरूबाट तालिम लिनुहोस् र तालिम लिएर पहिला चाहिँ सकेसम्म वनकै अथवा नगरपालिकाकै प्रहरीहरूलाई खटाउनुहोस्। सकिएन भने अनि फेरि गाउँको मेन पावर हामी तयार गरौँला, किनभने नगरपालिकासँग त अलरेडी छ। अब गाउँकोलाई गर्दा के छ भन्दा अब गाडी बाइकको फेसिलिटी हुँदैन, तेलको हुँदैन, कतिपय उद्धारकर्ताहरूले अब कोही त सोसियल मिडियामा एक्टिभ भएकोले त्यहाँबाट इन्कम गर्नु होला, तर धेरैजना त अझै हुनुहुँदैन त्यस्तो। अनि उहाँ चाहिँ बिचरा टाढा टाढा पुग्नुहुन्छ, उहाँहरू आफ्नै पकेटबाट खर्च गरेर जानुहुन्छ। त्यसको सट्टामा बरु अब नगरपालिकाले गर्यो भने उहाँहरूसँग गाडी पनि हुन्छ, सुविधा पनि हुन्छ, तेल खर्च पनि हुन्छ, त्यस्तै वनले गर्दा पनि हुन्छ। वनमा त अझ उद्धारको लागि छुट्टै केही टिम पनि हुन्छ, सर्पको मात्र नभएर अन्य जनावरहरूको पनि उद्धारको टिम हुन्छ। त्यसले गर्दा सकेसम्म सम्बन्धित निकायबाट भए राम्रो। अब सबै ठाउँमा सम्बन्धित निकाय तालिम प्राप्त नहुने हुँदा त्यो ठाउँमा कसले काम गरिरहेको छ उद्धारकर्ताहरू, उहाँहरू चाहिँ समन्वयमा चाहिँ गर्नु पर्यो र छोड्दा पनि वनसँग मिलेर, अनि छोड्दाखेरि हामी सकेसम्म छोडेको ठाउँहरू रिभिल गर्दैनौँ, किनभने अब कहिलेकाहीँ भनौँ न अब तर्सिने हुन्छ नि त मान्छेहरू, अब छोड्यो जङ्गलमा, सर्पलाई जङ्गलमा नछोडे कहाँ छोड्ने, कहिलेकाहीँ जङ्गलमा छोड्दा जङ्गल नजिकको बासिन्दाहरू अब गाह्रो मान्नुहुन्छ, हाम्रै एरियामा ल्याएर छोड्यो, अब कता कताको उठाएर आयो भनेर अब्जसहरू आउँछ। त्यसले गर्दा त्यो सम्पूर्ण जिम्मा वनलाई लगाइदिएपछि आफू पनि जोगियो र वनको नियमअनुसार वनलाई, वन्यजन्तुलाई त वनमै छोड्नु पर्यो, अनि त्यसरी चाहिँ वनकै मान्छेहरूले सम्झाइदिनुहुन्छ। त्यसकारण समन्वय चाहिँ एकदमै जरुरी छ।
कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सर, धन्यवाद। मलाई पनि यो सर्पको टोकाइ र भनौँ न जोगिने उपायहरू लगायतका कुराहरू राख्ने मौका दिनुभयो। गर्मीको मौसम छ, बर्खा पनि चलिरहेको छ, सर्पबाट आफू पनि जोग्यौँ, अरूलाई पनि जोगाउँ भन्दै म सम्पूर्ण यतिन्जेल सुन्नुभएका हेर्नुभएकालाई धन्यवाद भन्न चाहन्छु।
यो सँगै आजलाई जीवन रक्षाको समय सकिएको छ। आजको जीवन रक्षामा विशेषतः सर्पको टोकाइबाट बच्ने उपाय र अपनाउनु पर्ने सावधानी, सर्प आफ्नै सुरक्षाको लागि हामीले चाल्न पर्ने कदमका बारेमा हामीले सेभ the lives सोसाइटीका अध्यक्ष कमल देवकोटा, जो आइयुसिएनको पनि सदस्यको रूपमा हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषय बारेका संवाद लगायतका सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।